Hello, good morning everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत गर्दैछु एचएल एडुमा। आज चाहिँ हामीहरू मेकानिक्सको चाहिँ फिजिक्सको पेपर हेर्नेछौँ। के फिजिक्सको मेकानिक्सको पेपर। अब यो चाहिँ एनइबी पेपर लिकर ब्याच हो। एनइबी पेपर लिकर ब्याचको चाहिँ यो मेकानिक्सको हामीले जुन टपिक छ मेकानिक्स थर्मोडाइनामिक्स जुन चाहिँ अलिअलि हार्ड टपिकहरू छ त्यो चाहिँ हामीले सबै चाहिँ वान सर्टमा हेर्छौँ। जति पनि च्याप्टर छ सबै वान सर्टमा नै हेर्नेछौँ। जति चाहिँ रोटेसनल डाइनामिकको हामीले जस्तै यहाँ मेकानिक्समा हामीले रोटेसनल डाइनामिक, पिरियोडिक मोसन र फ्लुइड स्ट्याटिक यो तिनवटा पढ्नुपर्ने हुन्छ। र तिनवटा हामीले वान सर्टमा नै आजको चाहिँ यो भिडियो अलिकति लामो जान्छ, लामो चाहिँ सबै कुरा हामी हेर्छौँ, त्यसैले अलिकति लामो जान्छ, त्यसैले अलिकति लास्टसम्म हेर्नुहोला। र यो चाहिँ पुरै कम्प्लिट भिडियो हेरेपछि, यसको चाहिँ कम्प्लिट भिडियो हेरेपछि तिमीले मजाले चाहिँ क्लास 12 को मेकानिक्स चाहिँ क्लियर गर्न सक्छौ मजाले। र यहाँ चाहिँ मेनली हामीले चारवटा यो क्वेसन हालेको छौँ जुन चाहिँ तिमीलाई आउने क्वेसन हो, फिक्स छ, लेखिदिएको छ हामीले एनइबीमा गएर लेखिदिएछौँ। यो चारवटा क्वेसन चाहिँ तिमीलाई फिक्स आउँछ, त्यो कुरा भयो। अब चाहिँ यहाँ हेर, तिमीलाई यो चारवटा क्वेसन कसरी पढ्ने, चारवटा यो क्वेसन फिक्स छ, यो चारवटा क्वेसन कसरी पढ्ने, कहाँबाट पढ्ने र यसको चाहिँ क्वेसनहरू के के छ त्यो सबै हामी हेर्छौँ। हेर यहाँ छ क्वेसनहरू, त्यो सबै हामीले हेर्छौँ, बुझ्यौ? त्यसैले भिडियोलाई लास्टसम्म विथआउट स्किपिङ हेर के, लास्टसम्म। एकछिन है, ल यहाँ छ हेर, यहाँ हेर त चारवटा क्वेसन छ, यो चारवटा क्वेसन तिमीलाई मोस्ट इम्पोर्टेन्ट। चारवटामा फर्स्ट क्वेसन के छ तिमीलाई हेर त, moment of inertia of uniform rod along the center and end. Moment of इनर्सियाबाट चाहिँ तिमीलाई के आउँछ, युनिफर्म रडमा एउटा सेन्टरमा भइहाल्यो अनि एउटा एन्डमा। यो फर्स्ट क्वेसन। सेकेन्ड क्वेसन के छ, time period of simple pendulum. Time period जुन चाहिँ क्वेसन छ, जति पनि क्वेसन छ टाइम पिरियडको सबै पढिहाल, किनकि time period of simple pendulum यसपालि चाहिँ फिक्स क्वेसन आइरहेको छ। थर्डमा छ तिमीलाई derive the expression of the height of capillary action. Capillary एक्सनमा जुन चाहिँ हाइट इन्क्रिज हुन्छ त्यसको चाहिँ एक्सप्रेसन हुन्छ, त्यो एक्सप्रेसन। चौथो छ जुन चाहिँ रिपिटेड क्वेसन छ, derive Bernoulli's theorem. Bernoulli's theorem चाहिँ के छ र त्यसलाई ड्राइभ गर। अब यो सबै चाहिँ हामीले यो चाहिँ योमा चाहिँ हामी क्वेसन, योमा चाहिँ हामी थ्योरी बुझ्छौँ, यतिमा हामीले चाहिँ थ्योरी बुझ्छौँ अनि त्यसपछि हामीले चाहिँ क्वेसन प्र्याक्टिस गर्छौँ। अनि यो चाहिँ सबैभन्दा पहिला त्यो थ्योरी बुझ्नुभन्दा पहिला यो एउटा चाहिँ बेसिक कन्सेप्ट छ त्यो बुझ। तिमीलाई पिरियोडिक मोसन पढ्नको लागि तिमीलाई के हुन्छ, पुरा चाहिँ सबै चाहिँ कुरा आउनुपर्ने हुन्छ पिरियोडिक मोसन पढ्दाखेरि। हेर यहाँ हेर एकछिन, यहाँ ल त हेर त, यहाँ हेर, हामीलाई जुन चाहिँ लिनियर मोसनमा चाहिँ जसलाई लिनियर डिस्प्लेसमेन्ट भन्छौँ, के भन्छौँ, लिनियर डिस्प्लेसमेन्ट भन्छौँ, त्यसलाई हामी यहाँ के भनेर पढ्छौँ, यहाँ चाहिँ हामीले एङ्गुलर डिस्प्लेसमेन्ट, यहाँ चाहिँ हामीले यस पढ्थ्यौँ भने हामी यहाँ यसलाई के पढ्छौँ, ठिटा पढ्छौँ। ठिटा भनेको के हाम्रो एङ्गुलर डिस्प्लेसमेन्ट। सेम त्यस्तै यहाँ हेर त, लिनियर भेलोसिटीलाई हामीलाई भीले पढ्थ्यो त्यहाँ, भने यहाँ हामी कसले पढ्छौँ, ओमेगाले पढ्छौँ। ओमेगा भनेको के हो, एङ्गुलर भेलोसिटी। हेर कुरा त्यही छ, लिनियर भेलोसिटी। अब यसलाई चाहिँ सिम्बल चाहिँ युनिक युनिक छ, सिम्बल चाहिँ युनिक छ। लिनियर भेलोसिटी यहाँ चाहिँ त्योमा चाहिँ हामीले भी पढ्थ्यौँ, यहाँ के छ त्योमा हामीले भी पढ्थ्यौँ, यहाँ चाहिँ हामीले के पढ्छौँ, ओमेगा पढ्छौँ। त्यस्तै लिनियर एक्सिलरेसनमा हामीले के पढ्थ्यौँ, ए पढ्थ्यौँ यहाँ, तर एङ्गुलर एक्सिलरेसनमा के पढ्छौँ हामी, अल्फा पढ्छौँ। यो दुवै चाहिँ अल्फा सेम सेम लागिरहेछ तर डिफ्रेन्ट छ। एउटा गाना छ नि, सेम सेम बट डिफ्रेन्ट, त्यही छ। Linear displacement, linear angular, linear के छ, लिनियर डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्प्लेसमेन्ट सबै के छ, सेम सेम नै छ तर डिफ्रेन्ट छ। यहाँ चाहिँ हेर हामीले चाहिँ अब चाहिँ मेन कुरा आयो, हेर मासलाई हामीले के पढ्ले जनाउँथ्यो, लिनियर डिस्प्लेसमेन्ट यमले पढ्थ्यो भने यहाँ मासलाई हामीले केसँग कम्पेयर गर्छौँ, मोमेन्ट अफ इनर्सियासँग। हामीले जुन चाहिँ हेर यो म तिमीलाई किन भनिरहेको छु, किनकि हामीले जुन फर्मुला पढ्छौँ तल फोर्सको, लिनियर मोमेन्टमको, सबैको formula same to same linear motion जस्तै एङ्गुलर मोसनमा पनि छ। रेसनल मोसनमा पनि के छ, रेसनल मोसनमा पनि के छ, हामीलाई सेम सेम फर्मुला छ, सेम सेम फर्मुला छ, बस टर्महरू डिफ्रेन्ट छ। त्यसैले म यो तिमीलाई अहिले बुझाइरहेको छु, बुझ्यौ? त्यसपछि छ लिनियर मोमेन्टम। लिनियर मोमेन्टमलाई हामीले चाहिँ त्यहाँ के पढ्थ्यौँ, पीले पढ्थ्यौँ र पी इक्वल के पढ्थ्यौँ, एमभी। यहाँ हामीलाई एङ्गुलर मोमेन्टम पढ्छौँ। एङ्गुलर मोमेन्टमलाई हामी एलले जनाउँछौँ, एलले जनाउँछौँ। अनि यहाँ हेर त, हामीले यमलाई केसँग कम्पेयर गरेको थियो, आईसँग भने हामीलाई यमभी छ अनि भीलाई ओमेगासँग, भने हामीलाई यमलाई केसँग, के यमलाई केले रिप्लेस गर्नु पऱ्यो, आईले, अनि भीलाई ओमेगाले, भने हामीलाई एङ्गुलर मोमेन्टम बराबर के भइहाल्छ, L equal to I omega. यो भइहाल्यो तिमीलाई लिनियर मोमेन्टम। सेम त्यस्तै फोर्सको हेर, फोर्समा के परेछ हामीले, F equal to MA, mass into acceleration. यहाँ पनि हामीले फोर्सलाई केले जनाउँछौँ, टर्कले। कुरा त्यही छ तर डिफ्रेन्ट छ। टर्कलाई हामीले केले जनाउँछौँ, टाउले, टाउले जनाउँछौँ। टाउ इक्वल टु के हुन्छ, एम इक्वल टु के, हामीलाई एम इक्वल टु के आयो, I, moment of inertia, अनि एक्सेलरेसन इक्वल टु अल्फा। यहाँ चाहिँ एङ्गुलर एक्सेलरेसन भने हामीले टाउ इक्वल टु के भइहाल्यो, I alpha. Same त्यस्तै अब वर्क डनमा हेर, वर्क डनमा हेर त, वर्क डन बाई फोर्सले हामीलाई के पर्थ्यो, Integration F dx, integration F dx पर्थ्यो भने यहाँ चाहिँ हेर, एफलाई हामीले के डिनोट गर्छौँ, एफलाई टाउले, टाउले भने हामीलाई यहाँ टाउ डी थिटा, डी थिटा भनेको हामीलाई एङ्गुलर डिस्प्लेसमेन्ट। सेम त्यस्तै अब काइनेटिक इनर्जी हेर, काइनेटिक इनर्जीमा हामीले यहाँ के पढ्छौँ, Half MV square, half MV square. तर यहाँ हामी के पढ्छौँ, Half I omega square, half I omega square. पावरलाई त्यहाँ के पढ्छौँ, एफभी, फोर्स इन्टु भेलोसिटी। हामी यहाँ के पढ्छौँ, टाउ ओमेगा, टाउ ओमेगा। यो हो तिमीलाई comparison term linear motion and rotational मोसनमा, बुझ्यौ? अब चाहिँ यहाँ हेर, यहाँ यसको चाहिँ फर्मुलाबाट अब स्टार्ट गरौँ। यहाँ गयो ल, यहीँबाट स्टार्ट गरौँ। अब चाहिँ यो तिमीलाई भयो, यहाँबाट स्टार्ट गर्दाखेरि तिमीलाई मोमेन्ट अफ इनर्सियाको फर्मुला अब के हुन्छ हेर त। मोमेन्ट अफ इनर्सियाको formula I summation omega summation MR square. Moment of inertia is equal के value, I equal to MR square, MR square mass into radius square. यो चाहिँ अब हामी के को रिलेसन पढिरहेको छौँ, के को, रेसनल मोसन, रेसनल मोसन र लिनियर मोसनको चाहिँ रिलेसन हामी पढिरहेको छौँ लिनियर मोसनसँग। सेम त्यस्तै अब रेडियस अफ गाइरेसन आयो भने यार के भइसकेको छ हेर, radius of gyration K equal to, अब हामीले यहाँ के पर्छ हेर, त्यहाँ चाहिँ रेडियस अफ यहाँ मल्टिपल रेडियस छ यस्तो चाहिँ बडीमा, यस्तो बडीमा के हुन्छ तिमीले यहाँ पनि रेडियस, यहाँ पनि, यहाँबाट जहाँबाट पनि तिमीले रेडियस लिन सक्छौ। भने रेडियस के हुन्छ, डिफ्रेन्ट हुन्छ। भने जतिवटा रेडियस लियो त्यो R1 R2 सबैको के होल स्क्वायर अपन सबैको चाहिँ स्क्वायरमा हाल्नुपर्छ, अपन जतिवटा हामीले चाहिँ रेडियस लिएछौँ त्यससँग डिभाइड गरिदिने, यानि कि R1 plus R2 यो सबैको होल स्क्वायर छ, R1को होल स्क्वायर R2को होल स्क्वायर प्लस आरएनसम्मको होल स्क्वायर अपन एन छ भने डिभाइड अपन एन। त्यसको चाहिँ रुट अन्डर, त्यसलाई के गर्ने, रुट अन्डर गरिदिने। यही नै हाम्रो के भयो, यही नै हाम्रो के भयो, radius of gyration, radius of gyration भयो। अब चाहिँ अर्को हेर, Moment of inertia in the uniform rod. हामीलाई यो चाहिँ इक्वेसन डिराइभ गर्न मन छ, यो इक्वेसन हामी तल चाहिँ डिराइभ गर्नेछौँ। यहाँ चाहिँ मोमेन्ट अफ इनर्सियाको चाहिँ त्यहाँ हामीले एमआर स्क्वायर पढेको थियो माथि, एमआर स्क्वायर, त्यो एमआर स्क्वायरलेबाट नि हामीले के आउँछ, यो ML square, ML square upon 12, ML square upon 12 चाहिँ हामीले के आउँछ, moment of inertia in the uniform rod. अब सेम त्यस्तै हेर, अब relation between torque and angular acceleration, टर्कको र एङ्गुलर एक्सेलरेसनको चाहिँ रिलेसन यहाँ पनि हामीले त्यही कुरा हेऱ्यौँ। कहाँ गयो यार, यहाँ पनि हेर, टर्कको र के छ एङ्गुलर एक्सेलरेसनको रिलेसन यहाँ पनि छ, tau equal to I alpha. फेरि त्यो कुरा म यहाँ पनि रिपिट गरिदिइरहेको छु, के value, tau equal to I alpha value.
अनि angular momentum is equal to हामीले L is equal to I omega. तर हामीले ओमेगा बराबर के हुन्छ? Omega is equal to I, omega is equal के हुन्छ? हेर, I is equal हामीले के भयो? I is equal to MR square, MR square. तर ओमेगा is equal to के हुन्छ? भिआर। हेर हेर, ओमेगा is equal to अब यहाँबाट आई ओमेगाको, आई ओमेगालाई हामी के छ? एमभी स्क्वायर। आईलाई हामीले के गर्छौँ? एमआर स्क्वायर, एमआर स्क्वायर भयो, एमआर स्क्वायर आयो। अनि ओमेगा चाहिँ छ, ओमेगा छ, I is equal क्या? एमआर स्क्वायर आयो। तर हामीलाई के छ? हामीलाई यहाँ के छ? V upon omega इजकलको value V upon R. V upon आरबाट काट्दाखेरि तिमीलाई यो आर यो स्क्वायर जान्छ अनि एमभिआर आउँछ। एमभिआर के आउँछ हाम्रो चाहिँ? एल is equal to, बुझ्यो? ओमेगा is equal हामीलाई के छ? भी अपन are. अनि I is equal के छ? MR square. त्यहाँबाट हामीले के भन्छ? L is equal to MVR आउँछ, बुझ्यो? यो फर्मुला चाहिँ तिमीलाई रिपिटेड भइरहेको हुन्छ, यो फर्मुला न्युमेरिकल युज गर्दाखेरि, न्युमेरिकल बनाउँदाखेरि। आज चाहिँ अर्को हेर, यहाँ हेर, relation between torque and the angular momentum. Torque र एङ्गुलर मोमेन्टमको, यानि कि फोर्स एन्ड the मोमेन्टमको। फोर्स र मोमेन्टमको पनि हामीले त्यहाँ चाहिँ माथि लिनियर मोमेन्टम पढ्दाखेरि पनि हामीले चाहिँ यही युज गर्थ्यौँ। F is equal to के गर्थ्यौँ? F is equal to dp upon dt, dp upon dt, the rate of the change in the के मोमेन्टमलाई के भन्थ्यो हामीले? फोर्स भन्थ्यो। यहाँ पनि कुरा त्यही छ, the rate of the change of the angular momentum is called torque, बुझ्यो? यो फर्मुला हामीलाई भइहाल्यो, यो चाहिँ भइहाल्यो। त्यसपछि यो पनि फर्मुला भइहाल्यो। ल, अब चाहिँ law of conservation of angular momentum, यो ल चाहिँ तिमीलाई इम्पोर्टेन्ट छ। यो ल चाहिँ तिमीलाई पटक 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 तिमीलाई न्युमेरिकलमा सोधिरहेको हुन्छ। I omega is equal to, हेर, I one omega one is equal to I two omega two, यो चाहिँ तिमीहरूले युज गरिरहेको हुन्छ धेरै जसो ठाउँमा। यो I one omega one is equal to I two omega two, यो चाहिँ के हो? तिमीलाई law of conservation of angular momentum हो, बुझ्यौ? I omega is equal to constant, यो भयो तिमीलाई चाहिँ कन्जर्भेसन, ल अफ कन्जर्भेसन। अब चाहिँ हेर, rotational kinetic energy, rotational kinetic energy भनेको हामीले के भइहाल्यो? हाफ I omega square. हामीले त्यहाँ हाफ एमभी स्क्वायर पढ्थ्यौँ भने यहाँ के छौँ? Half I omega square. अब चाहिँ हेर, वर्क डन बाई टर्क, त्यो वर्क डन चाहिँ हामीले के पढ्छौँ? त्यहाँ चाहिँ एफएस पढ्थ्यौँ, हामीले के पढ्थ्यौँ? एफएस पढ्थ्यौँ। यहाँ हामी के पढ्छौँ? टाउ ठिटा पढ्छौँ। के पढ्छौँ? टाउ ठिटा पढ्छौँ, बुझ्यौ? अब चाहिँ पावरको त भइहाल्यो टाउ ओमेगा। अब kinetic energy in the rolling body, rolling बडीमा चाहिँ काइनेटिक इनर्जी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हेर, काइनेटिक इनर्जी कुनै रोलिङ बडीमा छ भने त्यति बेला गर्दाखेरि हेर, त्योमा के हुन्छ? एउटा लिनियर मोमेन्टमको लिनियर काइनेटिक इनर्जी पनि हुन्छ, एउटा रोटेसनल काइनेटिक इनर्जी पनि हुन्छ। भने हामीलाई टोटल काइनेटिक इनर्जी निकाल्नु छ भने हामी के गर्छौँ? दुवैलाई एड गर्छौँ र यहीबाट हामीलाई के भन्छ? यो तलको आयो, बुझ्यौ? तलको चाहिँ यसलाई नै तिमीले यहाँ ओमेगाको र आई ओमेगाको भ्यालु हाल्छौ, I equal to MR square अनि omega equal to V upon R हाल्छौ, भी अपन are हाल्छौ भने हामीलाई यो इक्वेसन आउँछ, बुझ्यौ? अब चाहिँ आऊ यतातिर, यो सबै के को भयो तिम्रो चाहिँ तिमीलाई पिरियोडिक मोसनको। अब चाहिँ सिम्पल हार्मोनिक मोसनको अलिकति हेरिहाल, कहाँ गयो यार यो चाहिँ? यहाँ हेर, सिम्पल हार्मोनिक मोसनको हेर्दा अब चाहिँ यसलाई तिमीलाई कहिले काहीँ डिफाइन पनि सोधिन्छ, कहिले काहीँ के के पनि सोधिन्छ। डिफाइनमा हेर, सिम्पल हार्मोनिक मोसन के हो? It is the special type of the periodic motion where the acceleration is directly proportional to the displacement from the mean position. जहाँ चाहिँ के हुन्छ, पिरियोडिक मोसनमा चाहिँ एसिलेसन के हुन्छ? Directly proportional to the displacement, डिस्प्लेसमेन्टसँग directly proportional हुन्छ from the mean position and is always directed toward the mean position in the simple harmonic. अब यसलाई चाहिँ सिम्पल हार्मोनिक मोसनमा तिमीलाई कतिपल्ट न्युमेरिकल बनाउँदाखेरि त्यहाँ सिम्पल हार्मोनिक मोसन दिइसकेको हुन्छ अनि तिमीलाई चाहिँ के भन्छ, फ्रिक्वेन्सीको डिफ्रेन्स सोध्छ भने तिमी के गर्ने? जिरो। किनकि यहाँ हेर, जिरो लेख्ने किनकि फ्रिक्वेन्सी र एम्प्लिट्युड के हुन्छ? अलवेज कन्सट्यान्ट हुन्छ। सिम्पल हार्मोनिक मोसनमा के हुन्छ? कन्सट्यान्ट नै बस्छ। अब त्यहाँ हेर, हामीले यो सिम्पल हार्मोनिक मोसनले के दिएछ?
Acceleration is equal to के दियो? Directly acceleration is directly proportional to the displacement, यानि कि a is directly proportional to y दियो। अब त्यसलाई चाहिँ हामी यो प्रोपोर्सनल कन्सटेन्ट हाल्नलाई हामी के गर्छौँ? माइनस केवाई हाल्यो। त्यो अनुसारले केवाई हाल्दाखेरि, माइनस केवाई हाल्दाखेरि हामीले एफ is equal के पढ्छौँ? एफ is equal to MA. यो चाहिँ हामीले त्यहाँ इक्वेसन पुट गर, हामीलाई त्यो आइहाल्छ, बुझ्यौ? अब चाहिँ तल आऊ, सिम्पल पेन्डुलम। सिम्पल पेन्डुलम भनेको तिमीलाई कहिले काहीँ डेफिनेसन सोधिन्छ, what is simple pendulum? अब सिम्पल पेन्डुलम तिमीलाई डेफिनेसन दिँदाखेरि के लेख्ने? It is the heavy point of mass suspended by extensible, inextensible and weightless string from the rigid support which is free from the oscillation in harmonically. त्यो सिम्पल पिरियोडिक मोसनको चाहिँ तिमीले डेफिनेसन लेखिदिने कि जुन चाहिँ एउटा पोइन्टमा चाहिँ हेभी बडी हुन्छ अनि त्यहाँ के हुन्छ, सस्पेन्डेड भएको हुन्छ स्प्रिङसँग, अनि त्यो के हुन्छ, हार्मोनिक मोसनमा चाहिँ हिँडिरहेको हुन्छ, त्यसले के भन्छ? Simple pendulum. त्यो सिम्पल पेन्डुलम। अब सेकेन्ड पेन्डुलम के भने the simple pendulum having time period is 2 second is called second pendulum. त्यसको चाहिँ टाइम पिरियड के हुन्छ? 2 सेकेन्ड हुन्छ, त्यसलाई के भने सिम्पल के भने सेकेन्ड पेन्डुलम। अब mass spring system, mass spring system यो बेला हेर, मास स्प्रिङ सिस्टममा तिमीलाई के हुन्छ कि जुन चाहिँ हामीले यहाँ चाहिँ स्प्रिङ छ, यहाँ मास छ, यहाँ तर पनि कहिलेकाहीँ स्प्रिङ सिफ्ट गरिदिन्छ। मास स्प्रिङ सिफ्ट सिस्टम हुन्छ एउटा। योमा चाहिँ के हुन्छ? The motion of horizontal mass spring system and vertical helical. भर्टिकलमा चाहिँ गयो भने तिमीलाई यसरी हेलिकल पाथमा आउँछ, अनि यसरीमा गयो भने तिमीलाई चाहिँ सिधा पाथमा जान्छ। Is the simple harmonic, in the simple harmonic motion के हुन्छ? त्यहाँ चाहिँ सिम्पल हार्मोनिक मोसन हुन्छ। केमा? मास स्प्रिङ सिस्टममा। अब इनर्जी चाहिँ गर्दाखेरि इनर्जी हेर्दाखेरि यहाँ पनि त्यही हुन्छ, half I omega square, I omega square. अब I is equal to हामीले एमआर स्क्वायर हाल्थ्यौँ, एमआर स्क्वायर हाल्थ्यौँ, तर आरको साथ हामीले के हुन्छ यहाँ वाइ हुन्छ, त्यसैले half m omega square y square भयो, बुझ्यौ? अब angular simple harmonic motion, angular simple harmonic motion भनेको त्यही कुरा हो। यहाँ angular simple harmonic motion, angular गयो भने तिमीलाई त्यहाँ चाहिँ माथिमा हामीले acceleration is equal to minus k theta पऱ्यो, केएस परेको थियो वा केवाई परेको थियो। यहाँ चाहिँ हामी के गर्छौँ, त्यसलाई नै के गर्छौँ, अल्फा is equal to यहाँ टाउ is equal to के पर्छौँ, माइनस के थिटा पर्छौँ। एङ्गुलर आयो भने तिमीले के गर्ने, त्यहाँ चाहिँ सिम्बलहरू चाहिँ चेन्ज गरिदिने, बस भइहाल्यो। त्यो भइहाल्यो तिम्रो सिम्पल हार्मोनिक मोसनको। सिम्पल हार्मोनिक मोसन पनि सिद्धियो, पिरियोडिक मोसन पनि सिद्धियो, बच्यो हाम्रो कुन? अब फ्लुइड स्ट्याटिक। यो त बेसिक फर्मुला छ, यो बेसिक फर्मुला छ, तिमीहरूलाई थाहा नै होला मेकानिक्सको। S equal to ut plus half at square, किनकि यो चाहिँ हामीले पिरियोडिक मोसनको बनाउँदाखेरि हामीलाई के लाग्छ, सबै फर्मुलाहरू काम लाग्छ। यहाँ चाहिँ ut plus half at square, S equal to vt minus half at square, त्यसपछि S equal to ut plus u plus v upon 2t, त्यसपछि छ v equal to u plus at, v square equal to u square plus 2as। योमा चाहिँ हामीले लिनियर मोसनको भ्यालु। अब एङ्गुलर मोसनमा जाँदाखेरि हामी के गर्छौँ, यसलाई चाहिँ ठिटाले चेन्ज गर्छौँ, यसलाई ठिटाले रिप्लेस गर्छौँ। यु वा भीलाई चाहिँ हामीले ओमेगाले रिप्लेस गर्छौँ। Omega theta, omega naught equal to के भइहाल्छ हाम्रो, यु भइहाल्छ, अनि ओमेगा is equal to के भी। टाइम त टाइम नै भइहाल्यो। एक्सेलरेसनलाई हामी के गर्छौँ, अल्फाले चाहिँ रिप्लेस गर्छौँ, अनि सेम त्यस्तै यही इक्वेसनहरू हामी युज गर्छौँ केमा, पिरियोडिक मोसनमा। अब चाहिँ यो फ्लुइड स्ट्याटिकमा हेर, फ्लुइड स्ट्याटिकमा तिमीलाई फर्स्ट वान पढ्नुपर्ने हुन्छ के, आर्किमिडिज प्रिन्सिपल। फ्लुइड स्ट्याटिक आयो भने तिमीले के पढ्नु बुझ्नुपर्छ, एउटा आर्किमिडिज प्रिन्सिपल। अब आर्किमिडिज प्रिन्सिपल भनेको के हेर त, अब आर्किमिडिज प्रिन्सिपल भनेको के हो, के स्टेट गर्छ त्यसले, loss in weight equal to के हुन्छ, upthrust the apparent weight of the body. जति मास चाहिँ के हुन्छ त्यसले चाहिँ लस गर्छ, त्यति मास के गर्छ त्यसले चाहिँ डिस्प्लेस पनि गर्छ। यानि कि यसलाई चाहिँ इक्वेसनमा गर्दाखेरि mg dash equal to mg plus v र जी, यो बुझ्यौ? यहाँ हेर, एमजी ड्यास भनेको जुन चाहिँ हामीले वाटरमा उत्रेपछिको एमजी ड्यास भइहाल्यो। अनि यो चाहिँ एमजी भनेको के भइहाल्यो? तिम्रो वेट भइहाल्यो, वेट अफ the body. अब त्यो अनि अपथ्रस्ट युलाई हामीले के गर्छौँ? भी र जीले चाहिँ डिनोट गर्छौँ। भी र जीको फर्मुला भइहाल्यो। अब चाहिँ तल अब चाहिँ त्यहीमा स्पेसिफिक ग्राभिटी चाहिँ निकाल्छौँ भने स्पेसिफिक ग्राभिटी बराबर के भन्छ हामीले? वेट वान, यानि कि वेट चाहिँ जुन चाहिँ इनिसियल बडी हुन्छ त्यो weight W1 upon W1 minus जुन चाहिँ फाइनल वेट हुन्छ त्यसलाई डब्लुटी इन्टु प्रेसर, प्रेसरलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि तिमीलाई specific gravity of the substance आइहाल्छ, बुझ्यौ? जहाँ चाहिँ डब्लुएन एन्ड जहाँ omega sorry W1 and W2 and pressure सबै के हुन्छ? Weight of the air and the water. W1 भनेको जुन चाहिँ वाटरमा चाहिँ जुन चाहिँ डब्लु वान भनेको जुन वेट चाहिँ एयरमा हुन्छ, डब्लुटी भनेको फाइनल वेट जुन चाहिँ वाटरमा हुन्छ, बुझ्यौ? अनि र भनेको तिमीलाई डेन्सिटी भइहाल्यो। डेन्सिटी तिमीलाई चाहिँ 4 डिग्री सेल्सियसमा तिमीलाई वाटरको लिनुपर्ने हुन्छ। आज सर्फेस टेन्सन आयो। सर्फेस टेन्सनमा चाहिँ तिमीलाई सर्फेस टेन्सन र सर्फेस इनर्जीको तिमीलाई रिलेसन भन्छ कहिले काहीँ निकाल्नको लागि सोधिरहेको हुन्छ। सर्फेस टेन्सन भनेको के हो हामीहरू? सर्फेस टेन्सन टीले डिनोट गर्छौँ। टी भनेको के हामीले? एफ अपन के एल। एल भनेको तिमीलाई के छ? लेन्थ छ। जस्तै अब यो छ भने तिमीलाई यहाँदेखि यहाँसम्मको लेन्थ के छ? एल छ भने हामीलाई यो होल लेन्थ चाहियो। हामीलाई होल लेन्थ चाहियो भने यो टूले मल्टिप्लाई गर्छौँ, यानि कि एफ अपन एल भइहाल्छ, बुझ्यो? एफ अपन एल। अनि यदि हामीले यो सर्कल छ भने हामीले यहाँ टु एल लिन्छौँ, एफ अपन टु एल भइहाल्छ, बुझ्यो? यो चाहिँ लेन्थ भइहाल्यो। फोर्स अपन जुन एरियामा चाहिँ यसले चाहिँ फोर्स लगाएर चाहिँ त्यो लेन्थ। आज चाहिँ सर्फेस इनर्जी। सर्फेस इनर्जीलाई हेर्दाखेरि तिमी के हुन्छ? जति पनि वर्क डन हामीले गर्छौँ, वर्क डन अपन के हुन्छ तिमीलाई? Change in the area, increase in the area. जति एरियामा चाहिँ इन्क्रिज भइरहेको हुन्छ, इन्क्रिज इन डेल्टा ए भनेको के हुन्छ तिमीलाई? Increase in the area. अनि डब्लु भनेको के भन्छ तिमीलाई? Work done. Work done जति तिमीले डन गरेको छौ त्यो भइहाल्यो। अनि ए भनेको के भइहाल्छ तिमीलाई? डेल्टा ए इक्वल टु तिमीलाई चेन्ज इन the area. यो भइहाल्यो तिमीलाई सर्फेस इनर्जीको फर्मुला। अब चाहिँ अर्को हेर, excess pressure inside the liquid drop. जुन लिक्विड ड्रप हुन्छ त्योमा एक्सेस प्रेसर चाहिँ कति हुन्छ, त्यसलाई गर्नको लागि तिमी के गर्छौ? पी इक्वल टु जुन चाहिँ यो सर्फेस टेन्सन हामीले दिएको छ कति बेला, surface tension upon the radius of drop, जुन चाहिँ लिक्विड ड्रपको चाहिँ रेडियस छ त्यो भइहाल्छ, यानि कि टु टी अपन are भइहाल्छ। यदि यो चाहिँ इनसाइड the liquid ड्रपमा भइहाल्यो, सेम त्यही कन्डिसन यदि सोप बबलमा छ भने, सोप बबलमा छ भने तिमीलाई लेन्थ के हुन्छ त्यहाँ? लेन्थ के हुन्छ? यो लिक्विड ड्रप चाहिँ लिक्विड ड्रपमा के हुन्छ? राउन्ड हुन्छ। तर सोप बबलमा के हुन्छ? तिमीलाई अलिकति तिमीलाई के आउँछ? फोर टी अपन are हुन्छ। यो भइहाल्यो। अब चाहिँ air bubble in the liquid, लिक्विडमा आयो भने एयर बबल आयो भने त्यहाँ पनि सेम त्यही हुन्छ, two T upon R भइहाल्यो। त्यसपछि छ height of liquid raise in the capillary tube, यो त भइ नै हाल्यो तिमीहरूले। त्यसपछि Newton's law, Newton's viscous force, Newton's viscous force बराबर के हुन्छ त्यो हेर। तिमीलाई यो चाहिँ भन्छ धेरैपल्ट के, डिफाइन वा डिफाइन र derive the Newton viscous force. योमा चाहिँ तिमीलाई न्युटन भिस्कस फोर्सले के भन्छ हेर त, फोर्स इक्वल के भन्छ? माइनस इटा, इटा इन्टु एरिया, जुन चाहिँ एरिया छ त्यो area is into dV upon dx. जति भोल्युम चेन्ज हुन्छ त्यो डिस्टान्समा त्यसलाई के भन्छ? dV upon dx. The rate of the change of the volume with the distance, त्यसलाई के भन्छ? डिभी अपन डिएक्स। यो भइहाल्यो तिमीलाई न्युटन फोर्स भ्यालु। अब चाहिँ अर्को हेर, यतापल्ट हेर अझै फ्लुइड डाइनामिक फ्लुइड स्ट्याटिकको लागि rate of the flow of fluid. हामीलाई यदि rate of the flow of fluid निकाल्छ भने भी इक्वल के हुन्छ? हामीलाई pi upon 8 pressure R square H upon L भइहाल्छ, बुझ्यौ? एचएल। अनि त्यसपछि स्टोक भिस्कस फोर्स, यो स्टोक भिस्कस फोर्स भनेको तिमीलाई के छ? F equal to 6 pi eta RV. यो त तिमीलाई चाहिँ दिमागमा याद राख्नु नै पर्छ, यो र न्युटन भिस्कस फोर्स, यो र न्युटन भिस्कस फोर्स, यो तिमीलाई के भन्छ दिमागमा याद राख्नु नै पर्ने हुन्छ। यो दुवै कुरा तिमीलाई दिमागमा याद राख्नुपर्छ, बुझ्यौ? आज त्यसपछि टर्मिनल भेलोसिटी, टर्मिनल भेलोसिटीको तिमीलाई यो फर्मुला चाहिँ तिमीलाई डिराइभ गर्न मन छ र यो फर्मुला चाहिँ तिमीलाई युज गर्नुपर्ने हुन्छ।
टर्मिनल भेलोसिटीको लागि, बुझ्यौ? अब त्यसपछि equation of the continuity, equation of the continuity पनि धेरै इम्पोर्टेन्ट हो, किनकि एरिया इन्टु भोल्युम इक्वल के हुन्छ? कन्सट्यान्ट हुन्छ। Area into volume equal to constant हुन्छ। यो चाहिँ तिमीले केले भन्छ? इक्वेसन अफ कन्टिन्युटीले भन्छ, इक्वेसन अफ कन्टिन्युटीले, बुझ्यौ? Equation of continuity AV equal to constant हुन्छ। अब potential energy per unit volume भनेको तिमीलाई पिजिएच भइहाल्यो, फेरि P is the density of the liquid। त्यसपछि तिमीलाई हाफ पिभी स्क्वायर, यो चाहिँ काइनेटिक इनर्जीको लागि भइहाल्यो। अब त्यो अनुसारले तिमीलाई बर्नौली थ्योरम तिमीलाई मैले भन्थेँ धेरै इम्पोर्टेन्ट। बर्नौली थ्योरम चाहिँ धेरै इम्पोर्टेन्ट। यहाँ बर्नौली थ्योरम के छ? धेरै इम्पोर्टेन्ट। यो चाहिँ तिमीलाई यसको चाहिँ ड्राइभ गर्न सोध्छ, बुझ्यौ? यसलाई के गर्छ? तिमीलाई ड्राइभ गर्न सोध्छ। ड्राइभ गर्नको लागि तिमीलाई यही इक्वेसनलाई के गर्नुपर्ने हुन्छ? ड्राइभ गर्नुपर्ने हुन्छ। अब यो इक्वेसन कसरी ड्राइभ गर्ने त्यो म तँलाई हेरेर छु। ओके, यो चाहिँ अब यति चाहिँ तिमीले बुझ्यौ? कहाँ गयो यार? यति चाहिँ के भयो तिमीहरूको थ्योरी भयो। यति चाहिँ के भयो तिमीहरूको थ्योरी, जुन चाहिँ हामीले पढ्नुपर्ने थियो बेसिक कन्सेप्टहरू, त्यो भयो यति। यो सबै के छ? तिम्रो बेसिक कन्सेप्टहरू छ। जति यो पोर्सनमा चाहिँ तिमीले कम्पेरिजन पढ्यौ, यो पोर्सनमा एकछिन है, यो पोर्सनमा तिमीले यो पोर्सनमा एकछिन है, यो पोर्सनमा तिमीले चाहिँ पिरियडिक मोसनको चाहिँ फर्मुलाहरू पढ्यौ, यो पोर्सनमा तिमीले फ्लुइडोस्ट्याटिकहरू पढ्यौ, यो पोर्सनमा तिमीले सिम्पल हार्मोनिक मोसन पढ्यौ, बुझ्यौ? त्यसैले वान चार्ट चाहिँ भन्छ यसलाई, वान चार्ट भन्छ, वान चार्ट तयारी भन्छ यसलाई चाहिँ। चारवटा क्वेसन छ, यो चारवटा क्वेसनलाई हामीले के गर्यौँ? यति हामीले के गर्यौँ? कन्सेप्ट पढ्यौँ, बुझ्यौ? यो चारवटा क्वेसनलाई हामी के गर्यौँ? यति कन्सेप्ट पढ्यौँ। अब यो चारवटा क्वेसन छ, यो चारवटा क्वेसनलाई हामी के गर्छौँ? टुक्राएर तोडेर यसबाट चाहिँ कस्तो कस्तो क्वेसन आउँछ त्यो चाहिँ यहाँ छ, हेरौँ। यहाँ छ, योमा चाहिँ हामी हेर्छौँ के कस्तो कस्तो क्वेसनहरू आउँछ र कस्तो कस्तो क्वेसनहरू आइरहेको छ। क्वेसनहरू यहीँबाट स्टार्ट गरौँ। ल, यहीँबाट स्टार्ट गर्छ। हेर त, फर्स्ट क्वेसन के छ? A fan with blade take longer time, a fan with blade take longer time to comes to rest than the without the blade. जुन फ्यान चाहिँ बिना ब्लेडको छ त्योभन्दा के हुन्छ? ब्लेड भएको टाइम चाहिँ के गर्छ? बढी टाइम लिन्छ। किन? यस्तो क्वेसन आयो भने तिमी के गर्ने? आँख मुनेर तिमी के गर्ने? मोमेन्ट अफ इनर्सियालाई डिस्क्राइब गरिदिने र ल अफ मोमेन्ट अफ कन्जर्भेसनलाई तिमी डिस्क्राइब गर्ने। अब कसरी डिस्क्राइब गर्ने त्यो हेर। Moment of inertia of the body depend upon the its mass and distance from the axis of rotation. Heavier body have more inertia. त्यो अनुसारले हामी के हुन्छ? हेभियर बडीमा के हुन्छ? मोर इनर्सिया हुन्छ than the lighter body. Lighter बडीभन्दा के हुन्छ? मोर इनर्सिया हुन्छ। त्यो अनुसारले इनर्सिया अफ मोसन के हुन्छ? Larger for fan with blade. ब्लेडमा के हुन्छ? ब्लेड भएको भने तिमीलाई के हुन्छ? त्यहाँ मास इन्क्रिज भयो भने त्यहाँ मास इन्क्रिज बढी भयो भने हामीलाई मोमेन्ट अफ इनर्सिया के हुन्छ? बढी हुन्छ। मोमेन्ट अफ इनर्सिया बढी भयो भने तिमीलाई के हुन्छ? एङ्गुलर भेलोसिटी के हुन्छ? कम हुन्छ। That's why the fan blade take longer times to comes to rest than without the blade. Angular of momentum के हुन्छ? यहाँ मोमेन्ट अफ इनर्सिया के हुन्छ? बढ्यो भने एङ्गुलर मोमेन्टम घट्छ अनि त्यहाँ के हुन्छ? तिमीलाई बढी टाइम लिन्छ, बुझ्यौ? अनि ओमेगा इक्वल हामीले के पढ्छौँ? 2 पाई अपन टी पढेछौँ भने टाइम के लिन्छ यसले? ओमेगा यदि हामीले घट्यो भने के हुन्छ? टाइम पनि इन्क्रिज हुन्छ, बुझ्यौ? यहाँ कुरा बुझ्यौ? यहाँ चाहिँ सुरुमा मास बढी छ भने, मास बढ्यो भने आई पनि बढ्छ, आई पनि बढ्छ। मास बढ्यो भने के हुन्छ? आई पनि बढ्छ, यानि कि मोमेन्ट अफ इनर्सिया पनि बढ्छ। मोमेन्ट अफ इनर्सिया बढ्यो भने हामीले law of conservation of energy, law of conservation of momentum अनुसारले I is inversely proportional to omega हुन्छ। I is inversely proportional to omega भने आई चाहिँ यदि इन्क्रिज भयो भने, I increase भयो भने ओमेगा के हुन्छ? डिक्रिज हुन्छ। अनि एउटा अझै क्वेसन हामीले पढेछौँ, omega is equal to 2 pi upon T, 2 pi upon T, 2 pi upon T भने ओमेगा चाहिँ के हुन्छ? यो ओमेगा यदि डिक्रिज भयो भने टाइम के हुनु पर्यो? इन्क्रिज हुनुपर्ने हो। टाइम इन्क्रिज हुनु भनेको के हो? तिमीलाई यसले बढी मोर टाइम लिन्छ, बुझ्यौ? मोर टाइम लिन्छ then without the blade. अब चाहिँ 6 नम्बर हेर, सिक्समा के छ? If the earth is struck by meteoroids, मेट्रोइड्सले गर्दाखेरि अर्थमा स्ट्रक भयो भने then earth will slow down slightly, why? Earth बिस्तारै के हुन्छ? स्लोली हुन थाल्छ, किन? अब हेर, मेट्रोइडहरूमा के हुन्छ? यहाँ पनि सेम कुरा, मेट्रोइडहरू स्ट्रक गर्यो भने तिमीलाई के हुन्छ? त्यहाँ चाहिँ के हुन्छ? मास चाहिँ इन्क्रिज हुन्छ। मास इन्क्रिज हुन्छ कि हुँदैन? मास इन्क्रिज हुन्छ। मास इन्क्रिज भयो भने हामीलाई आई चाहिँ इन्क्रिज हुन्छ। मास इन्क्रिज भयो भने यहाँ चाहिँ हेर त के हुन्छ? मास इन्क्रिज भयो। If the strokes sense the action of reactions, no couple acting on the meteoroids, total angular momentum के हुन्छ? कन्जर्भ भएको कारणले गर्दाखेरि मास चाहिँ तिमीलाई इन्क्रिज भयो। Since mass is increase after the struck, moment of inertia त्यहाँबाट के हुन्छ? इन्क्रिज हुन्छ। मोमेन्ट अफ इनर्सिया इन्क्रिज भयो भने तिमीलाई के हुन्छ? Reduce in the angular velocity. Angular velocity के हुन्छ? तिमीलाई घट्छ। त्यहाँबाट के हुन्छ? तिमीलाई एङ्गुलर भेलोसिटी घट्छ। मास इन्क्रिज भयो भने मोमेन्ट अफ इनर्सिया I पनि के हुन्छ? इन्क्रिज भयो। I increase भयो भने तिमीलाई ओमेगा के हुन्छ? डिक्रिज हुनुपर्ने हो। के अनुसारले? Moment of the conservation of angular momentum अनुसारले चाहिँ के हुन्छ? एङ्गुलर भेलोसिटी रिड्युस हुनुपर्ने हो। 7 नम्बरमा हेर अब के छ? A dancer girls is rotating over the turn table. Turn टेबलमा चाहिँ त्यो के गर्छ? डान्स गरिरहेछ, रोटेट भइरहेछ। Rotate over the turn table with his arm outstretched. Arm के छ? आउट स्ट्रेच छ। If she lower the her arm, how does this affect the motion? हेर, यसले के भन्यो कि एउटा डान्सर गर्ल छ, तिमीले सर्कसहरूमा हेरेको होला, के हुन्छ? केटी चाहिँ हात यदि हात बाहिर निकालेर, यानि कि हात चाहिँ फैलाएर चाहिँ नाच गरिरहेछ भने, डान्स गरिरहेछ भने, यसरी चाहिँ यो के छ भने यहाँ चाहिँ हात चाहिँ यसरी गरेर चाहिँ डान्स गरिरहेछ सुरुमा। यदि त्यसले के गर्यो? त्यसले हात चाहिँ लोवर गर्यो, हात के गर्यो? लोवर गर्यो। हात लोवर गर्यो भने त्यसको बडीमा के इफेक्ट पर्छ? अब हेर, जति जहाँ चाहिँ यो लोवरको कुरा आयो भने हामीले के हेर्नुपर्छ? एङ्गुलर के हुनुपर्छ? भेलोसिटी हेर्नुपर्छ। अब त्यो हेर, यहाँ हेर त तिमीलाई के हुन्छ? हात बढाउँदाखेरि तिमीलाई के हुन्छ? रेडियस चाहिँ इन्क्रिज भएको हुन्छ। रेडियस इन्क्रिज हुनु भनेको के हो? हामीलाई आई चाहिँ इन्क्रिज हुनु हो, किनकि I equal के हुन्छ? I equal to MR square, MR square. R चाहिँ भनेको हामीले कति हुन्छ? कति बेला बढी हुन्छ? जब आउट स्ट्रेच छ भने तिमीलाई आरको भ्यालु के हुन्छ? बढी हुन्छ। आरको भ्यालु के हुन्छ? बढी हुन्छ। आरको भ्यालु बढी हुन्छ भने आईको भ्यालु के हुनुपर्छ? तिमीलाई आईको भ्यालु पनि तिमीलाई बढी हुनुपर्छ। आईको भ्यालु पनि के हुन्छ? तिमीलाई बढी हुनुपर्छ। अब यहाँ हेर, आईको भ्यालु यदि बढी भयो भने, आईको भ्यालु यदि बढी भयो भने यो बेला चाहिँ के हुन्छ? आईको भ्यालु बढी हुन्छ। तर यदि जसले जति बेला चाहिँ त्यसले हातलाई डाउन गर्यो, ह्यान्डलाई डाउन गर्यो भने त्यसको आईको भ्यालु के हुन्छ? डिक्रिज हुनुपर्ने हो। आईको भ्यालु के हुन्छ? डिक्रिज हुन्छ, किनकि रेडियस चाहिँ घट्छ नि। त्यसले हात फैलाउँदाखेरि के थियो? हात फैलाउँदाखेरि के थियो? त्यसको चाहिँ रेडियस चाहिँ बढी थियो। कि त्यसले हात चाहिँ लोवर गरिदियो भने तिमीलाई त्यसको रेडियस के भयो? कम भयो। तर मास त त्यस्तै छ, मास कन्सट्यान्ट छ, तर आर के भयो? कम भयो। आर कम हुनु भनेको तिमीलाई के भइहाल्छ? तिमीलाई त्यहाँ मोमेन्ट अफ इनर्सिया के हुन्छ? कम हुनु हो। त्यसलाई नि अब यहाँ हेर, यहाँ हेर त, the moment of inertia I1 of the dancer girl when arm is outstretched, arm चाहिँ आउट स्ट्रेच भएको कारणले गर्दा is more than जुन के हुन्छ? बढी हुन्छ। कति बेला? Moment of inertia of the girls with her arm lowered, arm जति बेला चाहिँ तल गरेको हुन्छ त्योभन्दा के हुन्छ? बढी हुन्छ। किन? त्यो त कुरा बुझ्यौ, रेडियसको कारणले गर्दाखेरि। अब त्यो अनुसारले if omega 1 and omega 2 be the respective velocity, जब चाहिँ आई चाहिँ हुँदाखेरि त्यसको एङ्गुलर भेलोसिटी के छ? ओमेगा 1। अनि जब चाहिँ I2 हुँदाखेरि यानि कि हात तल झार्दाखेरि ओमेगा एङ्गुलर भेलोसिटी कति छ? ओमेगा 2। अब त्यो अनुसारले हेर त आई चाहिँ कसको बढी छ? आई कसको बढी छ? I1 बढी छ। I1 चाहिँ मतलब आउट स्ट्रेचमा के छ? तिमीलाई बढी छ। आउट स्ट्रेचमा के छ? तिमीलाई बढी छ। बुझ्यौ? आउट स्ट्रेचमा के छ? तिमीलाई बढी छ। I1 को भ्यालु के छ? आउट स्ट्रेचमा बढी छ भने हामीलाई Linear conservation of the angular momentum अनुसारले आई के हुन्छ? इन्भर्सली प्रोपोर्सनल टु ओमेगा भने हामीले सुरुमा के हुन्छ? ओमेगा चाहिँ कम हुनुपर्ने हो। फर्स्टमा चाहिँ के हुनुपर्छ? ओमेगा कम हुनुपर्छ, किनकि आई चाहिँ बढी छ भने हामीले ओमेगा के हुनुपर्छ? कम हुनुपर्छ। त्यो अनुसारले त्यहाँ भएको चाहिँ के छ? ओमेगा टू, यानि कि जति बेला चाहिँ हात तल गरेको हुन्छ भने त्यति बेला के हुन्छ? त्यो बढी स्पिडले घुम्छ। हात बाहिर चाहिँ गरेको भने कम स्पिडले घुम्छ, हात तल झाऱ्यो भने के हुन्छ? बढी स्पिडले घुम्छ। Thus her angular velocity increase when she lower her arm. जब चाहिँ हात चाहिँ तल गर्छ भने त्यसको के हुन्छ? एङ्गुलर भेलोसिटी बढ्छ र त्यो अलिकति फास्ट घुम्न थाल्छ। बुझ्यौ? त्यो के हुन्छ? फास्ट घुम्न थाल्छ। अब यहाँ सेम पनि, यहाँ एटमा पनि सेम त्यही कुरा छ। A ballet dancer stretch her arm to reduce her motion. त्यसले के गर्छ? आफ्नो हातले खोल्छ, के को लागि? त्यसको मोसन चाहिँ घटाउनुको लागि। बुझ्यौ? यहाँ पनि सेम त्यही कुरा छ। आई यहाँ पनि I one के हुन्छ? आई टूभन्दा बढी हुन्छ भने ओमेगा वान के हुन्छ? ओमेगा टूभन्दा कम हुन्छ। त्यसरी के हुन्छ? Her angular velocity decrease when she stretch her arm. That's why the ballet dancer stretch her arm to reduce her motion. बुझ्यौ? यो कुरा भइहाल्यो। अब 9 नम्बर हेर। 9 नम्बर हामीले यहाँ क्वेसन छ, हेर। क्वेसन के छ? सुरुमा चाहिँ यहाँ भन्छ हाउ, यो 9 नम्बर क्वेसन तिमीलाई हेर्नु पर्दैन। यो क्वेसन चाहिँ हेर एकछिन है, यो क्वेसन तिमीलाई हेर्नु पर्दैन, माथिको तल हेर के छ। यो क्वेसन छैन, यहाँ छ, यहाँदेखि छ, यहाँदेखि हेर, न त हेर्छु भने त्यो पनि क्वेसन ठिकै छ। हेर के छ, how is swimmer jumping from the height is able to increase the number of the loops made by her. त्यो कसरी चाहिँ नम्बर अफ लुप चाहिँ कसरी इन्क्रिज गर्न सक्छ स्विमरले? यदि तिमीले हाइटबाट डिक्रिज गर, हाइटबाट चाहिँ जम्प गरेछ भने तिमीले त्यहाँ चाहिँ स्विमरले कसरी चाहिँ आफ्नो रोटेसन, जस्तै यहाँ चाहिँ यो हाइट छ, यो हाइटबाट चाहिँ यहाँ स्विमिङ पुल छ, यहाँबाट चाहिँ यहाँ चाहिँ कुदिरहेछ भने त्यो मान्छे यहाँ चाहिँ, मान्छे यहाँबाट चाहिँ कुद्यो भने त्यसले कसरी नम्बर अफ टर्न चाहिँ बढाउन सक्छ? अब नम्बर अफ टर्न बढाउनु के गर्नु? त्यसले आफ्नो बडीलाई के गर्नु पऱ्यो चाहिँ, के गर्नु, सानो गर्नु पऱ्यो। सानो गर्दाखेरि के हुन्छ? त्यहाँ एङ्गुलर भेलोसिटी के हुन्छ? बढ्छ। बुझ्यो? यो चाहिँ भइहाल्यो। यहाँ चाहिँ तिमीलाई त्यो 9 नम्बर क्वेसन भयो, यो चाहिँ 10 नम्बर क्वेसन छ। यहाँ हेर, 10 नम्बरको यो क्वेसन छ तलको। यो क्वेसनमा तिमीलाई एउटा के भन्छ नमिकल छ, हेर त। नमिकल के छ? अब playground merry goes radius कति छ? 2.4 m छ, 2.4 मिटर छ। And the moment of the inertia कति छ? Moment of inertia I is equal to हामीलाई हेर के के दियो? रेडियस दियो, मोमेन्ट अफ इनर्सिया कति दियो? आई दियो कति? 1100 2100 केजी पर मिटर स्क्वायर। अब त्यसपछि के भन्छ? Through center and turns into the negligible friction. त्यसपछि हामीले के भन्छ फर्स्ट क्वेसन एमा, a child applied 80 newton of force tangentially to the edge of the merry ground for 15 second. 15 सेकेन्डसम्म त्यसले चाहिँ गर्यो भने हामीलाई यहाँ फोर्स पनि दियो, टाइम पनि दियो। के भन्छ? If the merry ground is initially at rest, what is the angular speed after its 15 seconds? त्यसको चाहिँ 15 सेकेन्ड पछि के हुन्छ त्यसको स्पिड, एङ्गुलर स्पिड। अब त्यो कुरा छ र तिमीहरू यो मेरी गो ग्राउन्ड चाहिँ गो राउन्ड बुझ्यौ? मेरी गो राउन्ड भनेको तिमीले बुझ्यौ? खेलेकै छैन हामीहरू भने कहाँबाट बुझ्छौँ? हेर, मेरी ग्राउन्ड भनेको के हो? यो यस्तो हुन्छ के, यस्तो हुन्छ अनि यहाँ चाहिँ मान्छेहरू बसेको हुन्छ। यो चाहिँ तिमीहरूले हेरेको होला। र यहाँ यसलाई चाहिँ के गर्छ? यसलाई चाहिँ तिमीले नचाउने काम गर्छ। यहाँबाट के गर्छ? तिमीले यसरी राउन्डिङ गर्ने काम गर्छ। यहाँ चाहिँ मान्छेहरू बसेको हुन्छ, यसलाई अनि नचाउने काम गर्छ के, त्यसलाई के भन्छ? मेरी गो राउन्ड। त्यसको चाहिँ अब यो चाहिँ यस्तो छ भने यसको चाहिँ रेडियस हामीलाई दियो 2.4 मिटर। कति चाहिँ यसको मोमेन्ट अफ इनर्सिया थियो? 2100। त्यसपछि एउटा चाहिँ लफाफटा चोर यानि तिमीहरू जस्तै केटा आयो अनि यसलाई के गर्यो? यसलाई चाहिँ नचाइदियो। कति फोर्स लगाएर? 80 न्युटन फोर्स लगाएर। कति सेकेन्डसम्म नचायो? कति सेकेन्डसम्म त्यति फोर्स लगायो? 15 सेकेन्डसम्म। 15 सेकेन्डसम्म के गर्यो? त्यसले फोर्स लगायो। त्यसमा हामीले के भन्छ? एङ्गुलर ओमेगा चाहिँ कति हुन्छ? ओमेगा चाहिँ फाइनल ओमेगा कति हुन्छ? अब त्यो हेर, यहाँबाट चाहिँ हामीले टाउ इक्वल टु निकाल्न सक्छौँ। टाउ इक्वल टु आरएफ, आरएफ भनेर हामीले टाउको भ्यालु निकाल्न सक्छौँ। टाउको भ्यालु हामी कति निस्किन्छ? रेडियस इन्टु फोर्स गर्दाखेरि 2.4 इन्टु 18 गर्दाखेरि हामीलाई कति आउँछ? 43.2 न्युटन मिटर आउँछ। बुझ्यौ?
अब त्यहाँबाट हामीले टाउ इक्वल टु के छ, टाउ इक्वल टु के छ I alpha भने अल्फा इक्वल टु के हुन्छ टाउ अपन I, आईको भ्यालु पनि हामीलाई थाहा हुन्छ भने टाउ अपन I गर्दाखेरि हामीलाई कति आयो, alpha equal to 0.0206 radian per second आयो। अब अल्फा पनि आयो, टाइम पनि आयो भने हामीले यहाँ माथि चाहिँ यो इक्वेसनहरू परेको थियो, यो इक्वेसन कहाँ यार, यो इक्वेसन पर्थ्यो, यो इक्वेसन हामीले के गर्नुपर्छ, हामीलाई लगाउनुपर्छ। यो इक्वेसन गर्नु के गर्नुपर्छ, हामीलाई युज त्यहाँ गर्नुपर्छ। अब हेर यहाँ हेर कहाँ हो, यहाँ यो इक्वेसन युज गर्नुपर्छ कसरी। अब हेर त्यहाँ एस इक्वल टु के पर्थ्यो, UT plus half AT square. यहाँ पनि हामी के गर्छौँ, एस इक्वल टु के छ theta, theta equal to omega t plus half AT square. यहाँबाट हामी के गर्छौँ, थिटाको भ्यालु निस्किन्छ, बुझ्यौ। ओमेगा not चाहिँ हामीलाई दिएको थियो, ओमेगा not कति हुन्छ, जिरो हुन्छ, किनकि त्यो चाहिँ के भन्थ्यो, रेस्ट मोसनमा छ इनिसियली। अनि अल्फाको भ्यालु हामीले यहाँबाट निकाल्यौँ, टीको भ्यालु हामीलाई थाहा नै छ, भने थिटा इक्वल के आउँछ, theta equal to half AT square गर्दाखेरि हामीले यहाँ चाहिँ के हुन्छ, भ्यालु आउँछ। थिटा इक्वल कति आयो, 2.31 रेडियन आयो, बुझ्यो। अब थिटा इक्वल टु आइहाल्यो भने हामीले ओमेगा इक्वल मजाले निकाल्न सक्छौँ, किनकि ओमेगा इक्वल के हुन्छ, omega naught square upon omega naught square plus 2 AS हुन्छ, यानि 2 A 2 alpha theta, यो फर्मुला लगाएको छौँ भने 2 alpha theta equal to हामीलाई जे एन्सर आउँछ त्यो भइहाल्यो। हेर 2 अल्फा थिटा यो हो, यसलाई चाहिँ रुट गर्दाखेरि हामीलाई 0.309 रेडियन पर सेकेन्ड हाम्रो एन्सर आयो, बुझ्यो। यो भयो हाम्रो चाहिँ त्यसको एङ्गुलर भेलोसिटी। यहाँ चाहिँ कुरा बुझ्यो, अलिकति लामो जान्छ त्यसैले यो हेर राम्ररी हेर, बुझिरहेछ। ल अब चाहिँ बी नम्बर हेर, त्यसकै बी नम्बरमा कहाँ छ, how much work done did the children do in the merry go round. त्योमा चाहिँ बच्चाले कति काम गर्यो त्यो नचाउँदाखेरि कति वर्क डन भयो। त्यसपछि सीमा के छ, what is the average power supply to the children, supply त्यो चिल्ड्रेनबाट कति पावर चाहिँ सप्लाइड गर्यो, बुझ्यो। अब वर्क डन निकाल्नु छ, हेर वर्क डन निकाल्नु छ भने हामी के गर्छौँ, डाइरेक्टली टाउ थिटा गरेर टाउको भ्यालु हामीलाई थाहा छ, थिटाको भ्यालु पनि थाहा छ, हाम्रो वर्क डन इक्वल टु आइहाल्छ 99.79 आइहाल्छ जुल। अनि एभरेज पावर छ भनेको हामीले के भ्यालु यो डब्लु अपन टी गरिदिउँ, टी कति थियो 15 सेकेन्ड छ, वर्क डन आएछ भने वर्क डन अपन टाइम गर, त्यहाँ 15ले गर, तिमीलाई 6.65 वाट आउँछ। यो हो तिम्रो एभरेज पावर। अब चाहिँ तिम्रो अर्को क्वेसनमा जाऊ, यतातर्फ हो, यहाँ हेर के छ, what will the duration of, यहाँ छ what will, अब सिम्पल हार्मोनिक मोसनमा आऊ, सिम्पल हार्मोनिक मोसन जस्तै, तर यो चाहिँ अहिले त्यो गर्ने छ पिरियडिक मोसन गर्ने छ, सिम्पल हार्मोनिक मोसन जस्तै अलिकति आऊ, बिस्तारै बिस्तारै सिम्पल हार्मोनिक मोसनमा पनि ढुक्नु पऱ्यो। हेर त्यसको के छ, what will be the duration of the day if the earth suddenly shrink to 1/64 of its original volume, mass remaining unchanged. हेर हामीलाई यहाँ के भन्यो, ड्युरेसन अफ डेमा चाहिँ कसरी चाहिँ घट्छ, यो क्वेसन तिमीलाई धेरैपल्ट सोधिएछ यार, धेरैपल्ट सोधिएछ। के इफेक्ट पर्छ ड्युरेसन अफ डेमा जब यदि अर्थलाई 1/64 टाइम्सले के गर्यो, डाइरेक्टली सडन गरिदियो, मतलब श्रिङ्क गरिदियो, सडनली तिमीले के गर्यो श्रिङ्क गरिदियो, घटाइदियो, त्यसको भोल्युमलाई सिधै चाहिँ के गर्यो 1/64 टाइमले के गर्यो घटाइदियो, अनि मासलाई के गर्यो रिमेन्स अनचेन्ज गरिदियो भने के हुन्छ, के हुन्छ त्यो त थाहा नै छ सबैलाई। भोल्युम घट्यो भने के हुन्छ, तिमीलाई रेडियस घट्छ, रेडियस घट्दाखेरि तिमीलाई के हुन्छ एङ्गुलर मोमेन्टम घट्छ, एङ्गुलर मोमेन्ट अफ इनर्सिया घट्छ, मोमेन्ट अफ इनर्सिया घट्यो भने, मोमेन्ट अफ इनर्सिया घट्यो भने, मोमेन्ट अफ इनर्सिया घट्यो भने तिमीलाई के हुन्छ एङ्गुलर भेलोसिटी के हुन्छ बढ्छ, यानि कि भेलोसिटी बढी स्पिडले घुम्न थाल्छ। अब बढी स्पिडले घुम्छ त्यसलाई चाहिँ हामीले निकाल्नु नै पर्नेछ what will the duration, किन हामीले यहाँ what will be the duration भनेछ, हामीले यहाँ नम्बरिकल नै गर्नुपर्ने हुन्छ, हामीले यहाँ रिजन सोधेको छैन, बुझ्यौ। अब चाहिँ तिमी के भन, अनि हामीले यहाँ हेर मोमेन्ट अफ इनर्सिया चाहिँ मोमेन्ट अफ इनर्सिया अफ अर्थको चाहिँ हामीलाई दिन्छ 2/5 mass into रेडियसको होल स्क्वायर, बुझ्यौ। यो चाहिँ हामीलाई के दिएको छ मोमेन्ट अफ इनर्सिया दिएको छ। अब यहाँ हेर हामी सुरुमा के मान्नु पर्यो, initial time and final time. Let t1 and t2 be the period of the revolution before and after जुन चाहिँ कन्ट्र्याक्सन हुनुभन्दा पहिलाको T1 र कन्ट्र्याक्सन भएपछिको T2, अनि radius R1 and R2 भइहाल्यो। बिफोरको चाहिँ R1, आफ्टरको चाहिँ R2। अब according to law of conservation of angular momentum, I omega equal to I2 omega हुन्छ, I1 omega equal to I1 omega 1 equal to I2 omega 2 हुन्छ। ओमेगा 1 र ओमेगा 2 इक्वल टु हेर, ओमेगा इक्वल के हुन्छ 2 पाई अपन टी, त्यही 2 पाई अपन T1 यहाँ हाल्यो, यहाँ चाहिँ 2 पाई अपन T2 हाल्छौँ। I1 equal के हुन्छ MR square, are भनेको तिमीलाई के हुन्छ यो R1, योमा के हुन्छ योमा 2 अपन 5 MR square, यो चाहिँ R2। अब यहाँ 2 बाई 5 हामी किन लाग्यो, 2 बाई 5 कहाँ थियो, 2 अपन 5 हामीले यहाँ चाहिँ दिएको थियो क्वेसनमा नि, त्यसैले हामी यहाँ 2.5 हाल्यो, नत्र हामी के गर्थ्यौँ डाइरेक्ट MR square हाल्थ्यौँ स्फेयर मानेर। अब हेर यहाँबाट चाहिँ 2 अपन 5 जान्छ, 2 अपन 5 र एम जान्छ, 2 पाई 2 पाई जान्छ, अनि के हुन्छ R1 को whole square upon T1 आउँछ। त्यहाँबाट हामीले T2 equal के निकाल्न सक्छौँ, R2 upon R1 को होल स्क्वायर इन्टु T1। यो बुझ्यो, यो त हाम्रो भयो एउटा इक्वेसन, इक्वेसन 1। अब चाहिँ फाइनलमा हेर, फाइनल भोल्युम हामीले कति छ, फाइनल भोल्युम छ 1/64 अफ इनिसियल भोल्युम। त्यो अनुसारले हामीलाई final volume equal to 4/3 pi R, R हामीलाई आर भनेको के छ रेडियस छ, स्फियरको भोल्युम हामीलाई के भन्छ 4/3 पाई are cube, R2 भनेको रेडियसको क्युब हाल्यो। अनि इनिसियल भोल्युमलाई हामीले के गर्छौँ R1 हालेर अनि हामीलाई कतिले चाहिँ श्रिङ्क भन्छ 1/64ले। त्यहाँबाट हामीले R2 upon R1को हल क्यु इक्वल कति निकाल्न सक्छौँ 1/64। यहाँबाट चाहिँ हामीले यो 4/3 पाई, यहाँबाट 4/3 पाई गयो भने हामीले R2 upon R1 equal निकाल्न सक्छौँ, को whole cube equal to 1/64, अनि R2 upon R1 equal to 1/4 भइहाल्यो। अब यो चाहिँ यो भ्यालुलाई के गर तिमी फर्स्ट इक्वेसनमा पुट गर। फर्स्ट इक्वेसनमा पुट गर्दाखेरि तिमी के हुन्छ T2 equal to 1/4को whole square into, अब चाहिँ यहाँ चाहिँ T1 equal to 24 किन हाल्यो त्यो सोचिरहेको होला। T1 equal 24 किनकि हाम्रो अहिलेको नर्मली हाम्रो के हुन्छ श्रिङ्क नभएको बेलामा के हुन्छ टाइम पिरियड कति हुन्छ 24 आवर्सको हुन्छ, 24 आवरको हुन्छ। त्यसैले हामी गर्छौँ यहाँ 24 हाल्यौँ, यहाँबाट चाहिँ हामीले T2को भ्यालु निस्किन्छ, T2को कति हुन्छ 1.5 घन्टा। यानि कि यदि हामीले भोल्युमलाई 1/64 टाइम्सले यदि घटाइदियो भने हामी के हुन्छ 1.5 घन्टामा नै एक दिन बितिहाल्छ, 1.5 घन्टामा नै एक दिन बितिहाल्छ, बुझ्यौ? अहिलेको टाइम छ नि जुन 1.5 घन्टा त्योमा चाहिँ एक दिन बितिहाल्छ। अब 8 नम्बर हेर्दा के छ, what is the drawback of simple pendulum. Simple पेन्डुलमको चाहिँ ड्रोब्याकहरू के के छ, सिम्पल पेन्डुलमको ड्रोब्याक के छ, यो चाहिँ तिमीलाई क्वेसन सोधै आएको छ धेरैपल्ट। अब हेर यसलाई ड्रोब्याक्स लेख्नको लागि हेर यो चारवटा चाहिँ मेनली ड्रोब्याक्सहरू छ। फर्स्ट ड्रोब्याक के छ, the bob. अब चाहिँ सिम्पल पेन्डुलममा हामी आइसकेको छौँ। के छ अब हेर यसको चाहिँ के छ, the bob of the simple pendulum can't have a point of mass. हामीले चाहिँ त्यहाँ सिम्पल पेन्डुलम के हुन्छ, जुन चाहिँ पोइन्ट अफ मास हुन्छ त्यसलाई हामी के गर्छौँ हेभी राख्न सक्दैनौँ, एज we assume हामीले त्यसलाई हेभी चाहिँ जति एज्युम गर्छौँ चाहिँ 2 kg 3 kg assume गर्छौँ त्यति चाहिँ हामी राख्न सक्दैनौँ रियलमा। त्यसो के छ, the thread is not perfectly weightless, जुन हामी चाहिँ वेटलेस भन्छौँ अनि एन्ड एक्सटेन्सेबल भन्छौँ, जुन चाहिँ एक्चुअली हुँदैन, किनकि हामीले जुन चाहिँ युज गर्छौँ थ्रेड त्यो के हुन्छ जहिले पनि वेटलेस चाहिँ पर्फेक्ट हुँदैन अनि इनएक्सटेन्सेबल हुँदैन, जुन चाहिँ एक्सटेन्स हुन्छ नि। फोर्थमा के छ, थर्डमा के छ, the amplitude of the vibration of the bobs may be large, यो भ्याल्यु। अब त्यसपछि के छ, the time period T equal to के हुन्छ 2 pi upon root under L G L upon G is valid only for small oscillation. सानो ओसिलेसनको लागि मात्र हुन्छ। यदि तिमीले ठुलो ओसिलेसन गर्यो भने तिमीलाई के हुन्छ यो भेरिएबल यो के हुन्छ भ्यालिड हुँदैन, यो भ्यालिड हुँदैन, बुझ्यौ? यो फर्मुला भ्यालिड हुँदैन। त्यसको लागि हामीले के गर्नुपर्छ, त्यसको लागि हामीले चाहिँ त्यहाँ बेग्लै एउटा चाहिँ करेक्सन हाल्नुपर्छ। अब 9 नम्बर हेर, simple pendulum clock is assumed to be better in use as compare to conical pendulum. Why? Simple pendulum clock हुन्छ त्यसलाई बेटर मान्छ कोनिकल पेन्डुलम भन्दा, किन? अब हेर कोनिकल पेन्डुलममा कोनिकल पेन्डुलममा तिमीलाई के हुन्छ, त्यहाँ एङ्गल पनि लिएको हुन्छ, कस थिटा एङ्गल पनि लिएको छ। Time period for the conical pendulum is T equal to 2 pi upon L cos theta upon g भइहाल्छ रुट अन्डरमा। त्यसपछि वेन अब जब चाहिँ थिटा इक्वल टु 0 हुन्छ, it gives the time period of pendulum. त्यति बेला यसले के गर्छ, time period is same as the simple pendulum दिन्छ। जब चाहिँ थिटा कति हुन्छ, 0 हुन्छ, किनकि कस 0 डिग्री इक्वल के हुन्छ, cos 0 degree equal to 1 हुन्छ। त्यो अनुसारले के हुन्छ, जब चाहिँ theta equal to 1 0 भयो भने हामीलाई पेन्डुलम कति हुन्छ, टाइम पिरियड के हुन्छ, पेन्डुलम बराबर नै हुन्छ। Hence in simple pendulum there is no less variable in conical pendulum. त्यसैले चाहिँ वान लेस भेरिएबल हुन्छ केमा, सिम्पल पेन्डुलममा। त्यहाँ चाहिँ के हुन्छ, सिम्पल पेन्डुलम तिमीलाई यो कस थिटाको चाहिँ तिमीलाई झन्झट हुँदैन, यानि कि एङ्गलमा डिपेन्डेन्ट हुँदैन, यानि कि लेस भेरिएबल हुन्छ। लेस भेरिएबल भनेको more precise the measurement, more precise के हुन्छ, मेजरमेन्ट हुन्छ। Therefore the simple pendulum is widely use to comparison to conical pendulum. त्यसैले कोनिकल पेन्डुलमभन्दा के हुन्छ बढी तिमीलाई सिम्पल पेन्डुलम नै युज हुन्छ, बुझ्यौ? अब 10 नम्बर हेर, why does the amplitude of oscillation pendulum go on decreasing? तिमीलाई एम्प्लिट्युड अफ ओसिलेसन के हुन्छ, बिस्तारै किन डिक्रिजिङमा जान्छ? हेर, जब चाहिँ बब अफ सिम्पल पेन्डुलम के हुन्छ, ओसिलेट भइरहेको हुन्छ, ओसिलेट भइरहेको हुन्छ, it drags the air along. त्यति बेला के हुन्छ, एयरले पनि त्योमा चाहिँ यो सिम्पल पेन्डुलम एयरले पनि के हुन्छ, त्यहाँ चाहिँ लगाइरहेको हुन्छ। Therefore its kinetic energy is dissipated in overcome viscous drag due to the air and its motion damped. त्यसैले के हुन्छ, त्यहाँ चाहिँ त्यसको मोसन के हुन्छ, स्लो हुन्छ, अनि त्यस के हुन्छ, त्यसको एम्प्लिट्युड घट्न जान्छ। जब चाहिँ के हुन्छ, hence its amplitude goes on decreasing. त्यसैले चाहिँ त्यसको एम्प्लिट्युड के हुन्छ, घट्न जान्छ बिस्तारै बिस्तारै। किनकि अनि घट्नुको रिजन के हो मेन, त्यहाँ चाहिँ के हुन्छ, तिमीलाई एयरको चाहिँ फोर्स लागिरहेको हुन्छ, एयरले चाहिँ फोर्स लागिरहेको हुन्छ। आज 11मा हेर, what are the characteristic of simple pendulum since the simple harmonic motion? Simple harmonic मोसनको क्यारेक्टरहरू के के छ लेख। यो चाहिँ तिमीलाई 2 मार्कमा सोधिरहेको हुन्छ। आएर सिम्पल हार्मोनिक मोसनको चाहिँ तिमीले क्यारेक्टर लेख्दाखेरि फर्स्ट क्यारेक्टर चाहिँ सिम्पल क्यारेक्टर के हो, it is periodic motion, it is periodic motion भइहाल्यो। सेकेन्ड नम्बर के छ, the particle moves to and from about the mean position of the straight line. जति बेला पनि के हुन्छ, पार्टिकल चाहिँ मुभ केमा हुन्छ, मिन पोजिसन टु स्ट्रेट लाइनमा हुन्छ, बुझ्यौ? अब चाहिँ थर्ड नम्बर के छ, the acceleration is in of the particle is directly proportional to the displacement from the mean position. जुन चाहिँ मिन पोजिसनबाट चाहिँ डिस्प्लेसमेन्ट छ, जस्तै यहाँ यो छ, यहाँबाट चाहिँ यहाँसम्म छ, त्यो बराबर नै के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ थिटासँग, and its direction is opposite to the displacement from the mean position. फोर्थमा के छ, amplitude and frequency of oscillations remains constant. यो चाहिँ सिम्पल हार्मोनिक मोसन मेन चाहिँ यही हो, एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सी के हुन्छ, जहिले पनि कन्सट्यान्ट नै हुन्छ, रिमेन्स कन्सट्यान्ट हुन्छ सिम्पल हार्मोनिक मोसनमा। यो भयो मेन चाहिँ तिमीले बुझ्नुपर्ने कुन हो, यो हो, यो बुझ्यो? The particle moves from about the mean position, यो त भइ नै हाल्यो। अब चाहिँ 11 नम्बर भयो। अब चाहिँ यतातिर आऊ, अब चाहिँ अर्को क्वेसनमा जाऊ। यहाँ हेर, 2 नम्बर क्वेसनमा के छ, अर्को क्वेसन छ, 2 नम्बर क्वेसनमा भनौँ, अर्को क्वेसनमा यहाँ हेर, a simple pendulum clock is an elevator than that descend the constant velocity, does it keeps correct time? If the same clock is in elevator in free fall, does it keep correct time? हामीलाई दुईवटा क्वेसन सोध्यो। फर्स्ट क्वेसन के सोध्यो, यदि पेन्डुलम क्लकलाई तिमीले एलिभेटरमा यानि कि लिफ्टमा लग्यो भने त्यहाँ के हुन्छ, डिसेन्ड एट कन्सट्यान्ट भेलोसिटीमा, कन्सट्यान्ट भेलोसिटीमा। त्यसपछि के भन्छ हामीलाई, त्यसले करेक्ट टाइम दिन्छ, त्यसले करेक्ट टाइम दिन्छ कि दिँदैन त्यो सोध्यो। सेकेन्डमा के भन्छ, if the same clock is an elevator in free fall, यदि सेम क्लकलाई यदि फ्री फलमा हाल्यो भने त्यसले करेक्ट टाइम दिन्छ कि दिँदैन। अब हेर टाइम पिरियडको हेर, टाइम पिरियड केसँग प्रोपोर्सनल छ? The time period of the pendulum of length L is given by T equal to 2 pi upon root under L, 2 pi root under L upon G. अब एलिभेटरमा जुन जति बेला के हुन्छ, कन्सट्यान्ट भेलोसिटी छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटीको के हुन्छ, doesn't alter and hence it gives correct time. त्यति बेला के हुन्छ, यदि कन्सट्यान्ट भेलोसिटी भयो भने तिमीलाई एङ्गुलर भेलोसिटीमा चाहिँ एङ्गुलर भेलोसिटी यानि कि तिमीलाई angular velocity sorry constant velocity भयो भने के हुन्छ तिमीलाई acceleration due to the gravity के हुन्छ? अल्टर हुन्छ? हुँदैन। एसिलेसन ड्यु टु ग्राभिटी के हुन्छ? अल्टर हुन्छ? हुँदैन। त्यसैले के हुन्छ त्यहाँ चाहिँ त्यसले करेक्ट टाइम दिनुपर्ने हो। तर एलिभेटर चाहिँ फ्री फलमा गयो भने such effective value of acceleration due to the gravity becomes zero. Gravity के हुन्छ? जिरो हुन्छ। अनि टाइम पिरियड हामीले के बन्न पुग्छ? इन्फाइनाइट। ग्राभिटी जिरो भयो भने हामीले के हुन्छ? टाइम पिरियड के पुग्न पुग्छ? इन्फाइनाइट। इन्फाइनाइट पुग्यो भने such pendulum will be at rest and doesn't oscillate when displaced from their mean position. जब त्यसको मिन पोजिसनबाट चाहिँ त्यसलाई हेलायो भने त्यो हिल्दैन र रेस्ट मोसनमा हुन्छ। So it can't measure the correct time. त्यहाँबाट चाहिँ त्यसले मेजर गर्न सक्दैन। फर्स्टले चाहिँ मेजर गरिँदैन राम्ररी, तर सेकेन्डमा के गर्छ? त्यसले मेजर गर्दैन। आज चाहिँ एउटा क्वेसन छ, हेर त, यहाँ छ क्वेसन, हेर क्वेसन के छ? A simple pendulum consist of bobs of mass. Mass हामीलाई कति दिएको छ? 0.085 kg हामीलाई मास दिएको छ। के भन्छ? Attach to the string of length 1.5 meter, 1.5 मिटरसम्मको चाहिँ स्ट्रिङसँग के छ? जोइन भएको छ, एट्याच भएको छ। त्यसपछि के हामीलाई सोध्यो? के भन्छ? यो चाहिँ 1.5 को कहाँको यार, यो चाहिँ 1.5 को। त्यसको के छ? The pendulum is raised to the point Q with its 0.08 meter above its lowest position. यो चाहिँ हामीलाई छ 0.08, जुन चाहिँ मिन पोजिसन छ, यहाँ लोएस्ट पोजिसन छ, त्योभन्दा कति माथि छ? 0.08 मिटर के छ? माथि छ, मिटर माथि छ। त्यसपछि के भन्छ? And release so that it oscillate with small amplitude theta. थिटाले चाहिँ के गर्छ? त्यसले चाहिँ एसिलेट गर्न स्टार्ट गर्छ between the point P and Q. आज चाहिँ फर्स्ट क्वेसन हामीले के सोधेको छ हेर त। On the shown figure below, यो बिलो त्यही यही, ड्रो फ्री बडी डायग्राम। त्यो चाहिँ फ्री बडी डायग्राम चाहिँ ड्रो गर, showing the level the force acting on the bobs in each of the situation described. दुवै चाहिँ सिचुएसनमा चाहिँ के छ बबको कन्डिसन त्यो भयो, त्यो सहित बुझ्यौ। यहाँ हेर, when it is at position P, यदि पोजिसन पीमा छ भने के हुन्छ त्यति बेलाको। त्यसपछि अर्को के छ? When it is in the motion at its lowest position, त्यसको लोएस्ट पोजिसनमा भएको बेला। अब यहाँ हेर, यसको डायग्राम बनाउँदाखेरि फ्री बडी डायग्राम बनाउँदाखेरि क्लास 11मा तिमीहरूले नि पढ्यो होला फ्री बडी डायग्राम। क्लास 2मा अब युज भइरहेछ, क्लास 11मा त युज भएन, अब क्लास 2मा चाहिँ तिमीलाई सोधिरहेको छ यहाँ दुई मार्कमा सोधेको होला यो। हेर के छ यो चाहिँ तिमीलाई यो पी पोजिसनमा हेर त, पी पोजिसनमा के छ? तिमीलाई फोर्स कहाँतर्फ लागिरहेछ? यतातर्फ, टी फोर्स यतातर्फ लागिरहेछ, तर एमजी फोर्स कहाँ लागिरहेछ? एमजी वेट कहाँ छ? तलतिर, एमजी फोर्स तलतिर लागिरहेछ, तर टी कहाँ छ? माथितिर। तर यो पोजिसनमा हेर्दा कहाँ छ? एमजी पनि यतैतिर लागिरहेछ, टी पनि यतातिर लागिरहेछ भने टी इक्वल के हुन्छ? टी इक्वल टु एमजी हुन्छ एट the mean पोजिसनमा। तर यहाँ चाहिँ के हुन्छ? यहाँ चाहिँ तिमीले गर्दाखेरि तिमीलाई यो ठिटा आइहाल्छ बिचमा एङ्गल, यो एङ्गल ठिटालाई पनि लिनुपर्ने हुन्छ। त्यसैले हामीले यसको चाहिँ डायग्राम बनाउँदाखेरि हेर, डायग्राम बनाउँदाखेरि यसको चाहिँ के भयो? टी चाहिँ यतातर्फ लागिरहेछ अनि एमजी चाहिँ तलतर्फ। यो भइहाल्यो फर्स्टको एट the position पीमा। अनि at the lower पोजिसनमा के हुन्छ? टी र एमजी के हुन्छ? In the opposite direction and T equal to mg हुन्छ, बुझ्यो? यो भयो तिम्रो ए नम्बरको। बी नम्बर के छ? Calculate the speed V of the bobs at its lower position. यो लोवर पोजिसनमा के हुन्छ? यो भीको चाहिँ भेलोसिटी निकाल, यो चाहिँ भीको भ्यालु निकाल। अब यो भीको भ्यालु निकाल्नको लागि हेर त, भीको भ्यालु निकाल्नको लागि हामी के गर्छौँ? जुन चाहिँ टपमा छ, जुन चाहिँ हामीले potential energy at the top is equal के हुन्छ? Kinetic energy at the bottom. त्यो अनुसारले हाम्रो एमजिएच इक्वल के हुन्छ? हाफ एमभी स्क्वायर। यहाँबाट एमएम जान्छ, एमएम जान्छ। जीको भ्यालु हामीलाई दिएको छ, एचको भ्यालु पनि हामीलाई दिएको छ। एचको भ्यालु यहाँ छ, एचको भ्यालु कहाँ छ? कहाँ गयो? यहाँ छ। एचको भ्यालु 0.08 दिएको छ, किनकि हाम्रो चाहिँ एच भनेको हो, एच भनेको यहाँ हेर त, यो एच भनेको हामीले के छ? 0.08 छ नि। त्यो अनुसारले हामीले जिएचको भ्यालु हाल, अनि त्यसलाई टूले मल्टिप्लाई गर, अनि त्यसको चाहिँ रुट गर्दाखेरि हाम्रो भीको भ्यालु यहाँबाट निस्किन्छ। भीको भ्यालु यहाँबाट निकाल्दाखेरि तिमीलाई के आउँछ? V equal to 1.3 meter per second आउँछ। V equal to 1.3 meter per second answer आउँछ। अब सी नम्बर हेर त, सी नम्बर के थियो भनेको calculate the tension in the string when the bob is passing through its lowest position. जुन जति बेला चाहिँ लोएस्ट पोजिसन आउँछ त्यति बेला चाहिँ त्यसको स्ट्रिङ टेन्सन चाहिँ निकाल, टी इक्वल टु टीको भ्यालु निकाल। त्यसपछि के छ चौथो नम्बर डी नम्बरमा describe one modification that could made to double the period of oscillation. एउटा यस्तो चाहिँ मोडिफिकेसन गर जसले गर्दा के हुन्छ तिम्रो टाइम पिरियड छ के हुन्छ त्यो डबल हुन जान्छ। अब यसको हेर सी नम्बरको हेर त, एफ नेट इक्वल के भइहाल्छ, हामीले यहाँ फोर्स निकाल्नुपर्छ सुरुमा। फोर्स इक्वल अब सिम्पल हार्मोनिक मोसन भनेको के हो, पिरियडिक मोसन हो भने एफ नेट इक्वल के भइहाल्छ MV square upon R, MV square upon R. आरको value हामीलाई दिएको छ, आरको भ्यालु हामीलाई दिएको छ र त्यो भ्यालु। अब एफ नेट भनेको हामीलाई के भइहाल्छ र, जुन चाहिँ टेन्साइल फोर्स छ, यो माथितिर टेन्साइल फोर्स लागिरहेछ, तलतिर एमजी लागिरहेछ, यो बब छ भने अनि यतातिर पनि फोर्स लागिरहेछ नि, यो फोर्स भनेको हामीले के भ्यालु एमभी स्क्वायर are, तल यो चाहिँ बडीमा तलतिर एमजी छ, यो माथितिर टी छ, यतातिर के छ, यतातिर के छ हामीलाई एमभी स्क्वायर अपन are भने T minus tensile force minus चाहिँ एमजी इक्वल टु जुन यो फोर्सलाई चाहिँ एमभी स्क्वायर छ त्यो भइहाल्छ, यानि कि F T minus mg equal to MV square upon R value. यहाँबाट एफटी इक्वल के भइहाल्छ MV square upon R plus mg. Mass हामीलाई दिएको थियो 0.085, भीको भ्यालु हामीलाई दिएकै छ भी स्क्वायर, अनि के छ हामीले यहाँ पनि चाहिँ आरको भ्यालु चाहिँ दिएको छ 1.5, अनि यसलाई चाहिँ गर्दाखेरि तिमीलाई यो तल हाल्नुपर्ने हुन्छ भ्यालु, बुझ्यौ? 9.8 हामीलाई दिएको छ, अनि एम चाहिँ हालेर क्यालकुलेट गर। यहाँ चाहिँ एफ टूको भ्यालु आउँछ, एफटीको भ्यालु कति आयो, एफटीको भ्यालु यहाँ चाहिँ तलतिर लेखिदिएछ, यो चाहिँ यहाँ लेखाउँछ प्लस एफटीको भ्यालु यहाँबाट क्यालकुलेट गर्दाखेरि तिमीलाई कति आउँछ 0.93 न्युटन आउँछ। यहाँ चाहिँ अलिकति तिमीहरू आफै ल यो भ्यालु हाल, तिमीले आफै आइहाल्छ। एफटी इक्वल कति आउँछ 0.93 न्युटन आउँछ टेन्साइल फोर्स, टेन्सन फोर्स। अब चाहिँ डी नम्बर हेर, डी नम्बर के भन्थ्यो, जब चाहिँ टाइम पिरियड चाहिँ के भन्छ यस्तो एउटा मोडिफिकेसन गर जो त्यो कारणले गर्दाखेरि टाइम पिरियड के हुन्छ डबल होस्। अब डबल गर्नु छ भने हामीलाई डबल गर्नु छ भने हामीले यहाँ के हुन्छ माथिमा बाहिर चाहिँ 2, यसलाई चाहिँ रुट अन्डरमा हाल्दाखेरि हामीलाई के हुन्छ 4 भइहाल्छ भने जी वा जी र एललाई के गर्नु पऱ्यो, are two factor that determine the position based on the त्यो अनुसारले हामीलाई टीलाई यदि डबल गर्नु छ भने हामीलाई एललाई चाहिँ इन्क्रिज गर्नु पऱ्यो या त 4 टाइमले, वा जीलाई चाहिँ डिक्रिज गर्नु पऱ्यो केले 1/4 टाइमले। या त एललाई इन्क्रिज गर 4 टाइमले, या त जीलाई के गर डिक्रिज गर 1/4 टाइमले। त्यहाँबाट चाहिँ हामी के गर्छौँ त्यसको मोडिफिकेसन गर्दाखेरि हाम्रो चाहिँ यो चाहिँ के आउँछ टी इक्वल टु के भइहाल्छ हाम्रो टी इक्वल के भइहाल्छ डबल भइहाल्छ, टी के भइहाल्छ डबल भइहाल्छ, बुझ्यौ? अब चाहिँ तिमीहरू यतातिर आऊ ल, अब आऊ तिमीहरू फ्लुइड स्ट्याटिकमा। फ्लुइड स्ट्याटिकमा आऊ त हेर त, फर्स्ट क्वेसन के छ, a liquid is kept in the cylindrical vessel which is rotated along the axis. Cylindrical भेसलमा चाहिँ एउटा यो चाहिँ एउटा यहाँ एक्सिस अफ रोटेसन छ। The liquid rise in the side if the radius of the vessels is 0.05, radius चाहिँ दिएको छ भेसलको चाहिँ 0.05 meter and the speed of the rotation यो चाहिँ कति दिएको छ 2 revolution per second, 2 revolution per second. यहाँनिर हामीलाई ओमेगा दिएको छैन, हामीलाई के दिएको छ यो फ्रिक्वेन्सी दिएको छ 2 equal to 2 revolution per second. Find the difference in the height of the liquid at the center of the vessel and its sides. हामीले यहाँ डिफरेन्स भनेर निकाल्नु लागि के को लागि यो हाइटको यो चाहिँ सेन्टर अफ the यहाँ र यहाँको चाहिँ यो हाइट हामीले के भन्छ निकाल्नुको लागि एच। अब according to Bernoulli principle pressure energy plus half, यो चाहिँ हामीलाई यहाँ चाहिँ के आएन एमजिएच आएन भने त्यो अनुसारले half pressure energy plus kinetic energy equal के हुन्छ कन्सट्यान्ट। त्यहाँबाट हामीले pressure energy plus kinetic energy constant, त्यहाँबाट हामीले हेर योमा चाहिँ के हुन्छ तिमीलाई यो एनर्जी इक्वल टु के भइहाल्छ तिमीलाई काइनेटिक एनर्जी इजिकल टु के भइहाल्छ? तिमीलाई पोटेन्सियल इनर्जी नै भइहाल्छ। त्यो अनुसारले एच इजिकल टु हामीले यहाँबाट कति निकाल्न सक्छौँ? V square upon 2 g। V square upon 2 g के गर, अब यहीमा V square equal to 2 g, 2 g गर्दाखेरि हेर भी इजिकल टु के भइहाल्छ? यहाँबाट यहीँबाट हामीले के आयो? यो आयो half PV square equal to PGH। यहाँबाट चाहिँ गर्दाखेरि तिमीलाई के हुन्छ? एच इजिकल टु यो आयो। अब चाहिँ यहाँ भीको भ्यालु हामीलाई थाहा छ। भी इजिकल टु के भइहाल्छ? R omega। R omega equal to 2 pi N भइहाल्छ। एन भनेको हामीलाई चाहिँ रिफ्लेक्सन भनेको टु रिफ्लेक्सन। अनि हामीलाई भीको भ्यालु निस्किन्छ 0.2 pi meter per second भने हामीले यहाँ चाहिँ भीको भ्यालु हाल, जीको भ्यालु चाहिँ कन्सट्यान्ट भइहाल्यो हाल, त्यहाँबाट हाम्रो चाहिँ एचको भ्यालु आइहाल्छ। भीको भ्यालु हामीलाई चाहिँ निकाल्ने हो यहाँबाट। त्यो टु रेभोल्युसन पर सेकेन्ड चाहिँ यहाँ टु रेभोल्युसन पर सेकेन्ड यानि कि फ्रिक्वेन्सीबाट ओमेगा, ओमेगाबाट चाहिँ भेलोसिटी निकाल्यो, कति आयो? 0.2 pi meter per second। अनि जीको भ्यालु हामीलाई थाहा नै छ, त्यो भ्यालु हाल, एन एचको भ्यालु हामीले निस्किन्छ कति? 0.02 मिटर। यानि कि हाम्रो यो एच कति हुन्छ? 0.02 h, 0.02 भइहाल्छ। बुझ्यो यार, कहाँ भागेर रहेछ? 0.02 भइहाल्छ। अब चाहिँ अर्को क्वेसन हेर। A certain piece of the metal weight 5 gram in air, 5 ग्राम चाहिँ एयरमा छ, 3 ग्राम इन वाटर, 3 ग्राम चाहिँ वाटरमा छ, and 3.2 gram 24 gram in benzene, बेन्जिनमा चाहिँ 3.24 ग्राम छ। त्यसपछि के भन्छ हामीलाई? Calculate the density of the benzene। बेन्जिनको चाहिँ डेन्सिटी क्यालकुलेट गर। अब हेर, वेट हामीलाई केमा दिएको छ? एयरमा पनि दिएको छ, वाटरमा पनि दिएको छ र बेन्जिनमा पनि दिएको छ। भने फर्स्टमा हेर, फर्स्टको loss of the weight of metal in the water, वाटरमा चाहिँ कति लस वेट भयो? 2 ग्राम। सेमलाई बेन्जिनमा कति वेट लस भयो? 1.76 ग्राम। त्यो अनुसारले हामीले standard gravity of the benzene equal to, हामीले डेन्सिटी निकाल्नु भनेको त्यही स्ट्यान्डर्ड ग्राभिटी, स्ट्यान्डर्ड ग्राभिटी भनेको डेन्सिटी अफ इक्वल के हाल्छ? यो चाहिँ loss of the weight in the water, sorry, हामीले चाहिँ बेन्जिनको निकाल्नु छ, बेन्जिनको लागि loss of the water in the benzene upon loss of the weight of the metal in the water। अब त्यो अनुसारले 1.76 gram upon 2 गर, 0.88 ग्राम आउँछ, ग्राम सिएम क्युब आउँछ। यही हाम्रो के भइहाल्यो? डेन्सिटी अफ the benzene. बुझ्यौ? अब चाहिँ 10 नम्बर हेर। The density of the sea water is 0.1.025 gram। Density हामीलाई के को दिएको छ? सी वाटरको दिएको छ। And that of the ice, आइसको पानी हामीलाई दिएको छ। भने हामीले के भन्छ? Find the percentage of the volume of the iceberg inside the sea water। कति भोल्युम चाहिँ, कति पर्सेन्ट भोल्युम चाहिँ के छ आइस वाटर, सीको चाहिँ आइसबर्ग कति छ? सी वाटरमा छ। सी वाटरमा चाहिँ कति चाहिँ भोल्युम छ, कति पर्सेन्ट? अब हेर, हामीलाई दिएको के छ? डेन्सिटी अफ the ice कति दियो? 0.917। अनि density of the sea water दियो, त्यसलाई चाहिँ रो ड्यास मान्यो। अब हेर, जति भोल्युम हामीलाई चाहिँ गएको छ, let V be the total volume of the iceberg, then हामीलाई स्मल भी भनेको के हो? Volume inside the sea water। Then according to the law of flotation, जुन चाहिँ कुनै वस्तु फ्लोट गरेको छ त्यसको चाहिँ ल अनुसारले मास अफ the iceberg, जति चाहिँ मास अफ आइसबर्ग चाहिँ डुबेछ भने जुन के छ, mass of the sea water displaces by the immersed part। त्यो अनुसारले हामीलाई भिपी इजिकल टु के हुन्छ? भी रो इजिकल टु के हुन्छ? भी रो ड्यास। यहाँबाट चाहिँ भी अपन भी चाहिँ भी अपन भी इजिकल टु हामीलाई निस्किन्छ, V upon V equal to rho upon rho dash गर्दाखेरि 0.917 upon 1.025 गर्दाखेरि यो अपन यो गर्दाखेरि हामीलाई भी अपन भी निस्किन्छ। त्यहाँबाट चाहिँ भी अपन भीलाई हामीले यदि पर्सेन्टेजमा निकाल्नु छ भने हामीले के गर्नु पऱ्यो? भी अपन भी इन्टु थाउजन्डलाई मल्टिप्लाई गर, तिमीलाई 89.46% आउँछ एन्सर। बुझ्यौ? भी अपन भी इन्टु हन्ड्रेडले मल्टिप्लाई गर। अब चाहिँ अर्को क्वेसन यहाँ हेर त, describe the viscosity, how does it depend upon temperature। Viscosity भनेको के हो र यो कसरी चाहिँ टेम्परेचरमा चाहिँ डिपेन्ड हुन्छ? हेर द अब भिस्कोसिटीलाई तिमी डिफाइन गर्नुपर्छ। भिस्कोसिटी भनेको के हो? The property of the liquid by the virtue which it oppose the relative motion between its different layer is known as viscosity। त्यसो के भन्छ? Does it depend upon temperature? Yes, it depend upon the temperature. It depend on the temperature. It increase with decrease in temperature। यो के हुन्छ? जब टेम्परेचरलाई तिमीले डिक्रिज गर्यो भने यो के हुन्छ? यो इन्क्रिज हुन्छ। अब 25 नम्बर हेर त, why the wing of an aeroplane are Rounded outward while flattened inward. एरोप्लेनको विङलाई चाहिँ राउन्डेड आउटवार्ड गरेको हुन्छ र फ्ल्याटवार्ड इनवार्ड गरेको छ। किन हेर, अब त्यसको कारण रिजन यहाँ हेर त। Due to the such shape of यार कहाँको, due to the such shape of the aeroplane, the velocity of the air over the upper surface is larger than the lower surface. जुन चाहिँ भेलोसिटी हुन्छ त्यो अप्पर सर्फेसमा के हुन्छ? लार्जर हुन्छ, के भन्दा लोवर सर्फेसमा। This cause the pressure difference. Pressure difference भएको कारणले गर्दाखेरि हुन्छ pressure below the wing is more than the above the wings and hence the cause of the upward lift of the aeroplane. त्यो अनुसारले के हुन्छ? प्लेन चाहिँ उड्न चाहिँ सजिलै सक्छ, बुझ्यो? आज अर्को क्वेसन हेर त। Why does velocity increase with water flowing in a border pipe enter a narrow pipe? Velocity किन इन्क्रिज हुन्छ वाटर फ्लोइङमा बोर्डर पाइप इन जुन चाहिँ इन्टर भइरहेको हुन्छ अ नेरो पाइप? अब according to the continuity equation भन्छ, त्यो अनुसारले एरिया इन्टु भोल्युम इक्वल के हुन्छ? कन्सट्यान्ट हुन्छ। Area into volume equal constant भयो भने when the water flowing in the border pipe enter a narrow pipe, यो ठुलो पाइपबाट चाहिँ यो सानो पाइपमा इन्टर हुन्छ भने के हुन्छ? Area of the cross section के हुन्छ? डिक्रिज हुन्छ। यहाँको एरिया र यहाँको एरियामा के हुन्छ? डिक्रिज हुन्छ। यो एरियाभन्दा यो एरिया के हुन्छ? डिक्रिज हुन्छ। त्यो अनुसारले हाम्रो भेलोसिटी के हुन्छ? यो स्मल एरियामा के हुन्छ? भेलोसिटी बढी हुनुपर्ने यो ठुलो एरियाभन्दा। ठुलो एरियाभन्दा के हुन्छ? हामीलाई यहाँ भेलोसिटी बढी हुन्छ। इक्वेसन अफ the यो कन्टिन्युटी कम्युनिटी इक्वेसन यहाँ लेखिदिएछ। यहाँ चाहिँ अलिकति कन्टिन्युटी इक्वेसनको अनुसारले चाहिँ के हुन्छ हामीलाई यो भयो। अब यसरी चाहिँ हामीले यो पुरै मेकानिक्सको खतम गऱ्यौँ, बुझ्यौ? यो होल मेकानिक्स हामीले 3 पेज 4 पेजमा चाहिँ खतम गऱ्यौँ होल मेकानिक्स। अनि तिमीहरू चाहिँ एनइबीमा चाहिँ यहीँबाट क्वेसन आउँछ। एनइबीमा जति क्वेसन छ यो क्वेसनहरू यहीँबाट आउँछ के, आल्तु फाल्तु तिमीलाई पढ्ने कामै छैन के, तिमीलाई यही क्वेसन आउँछ। यो चारवटा जुन चाहिँ यो चारवटा क्वेसन मेन थियो, चारवटा क्वेसन तिमीहरू आफै पढ्ने र जुन चाहिँ मैले यो पढाएको क्वेसन त्यो सबै क्वेसन के छ धेरै इम्पोर्टेन्ट छ। अब नेक्स्ट डे हामीहरू चाहिँ law of sorry heat and thermodynamic हामी पढ्छौँ। हिट एन्ड थर्मोडाइनामिक चाहिँ लिकर ब्याचको सेकेन्ड क्लास चाहिँ यहाँ पनि हामीहरू त्यस्तै छ, त्यो हामी पढ्छौँ। र यसको चाहिँ फर्मुलाहरू अझै चाहिँ कम्प्लिकेटेड फर्मुला हुन्छ, त्यसको चाहिँ अलिकति लङ जान्छ योभन्दा। आजको लागि यति नै, भेट्छौँ अब नेक्स्ट लाइभ क्लासमा। हस्, धन्यवाद।